अनुभव सुनाउनुहोस् त। परीक्षा दिनेले आजको परीक्षा कस्तो गर्नुभयो त? तपाईँले पढेको कुराहरू आयो कि आएन, नजानेको आयो कि कन्फ्युज भयो कि कस्तो भयो, क्वेसनहरू कस्तो थियो,
बिर्सिसक्नु भयो कि?
बिर्सिनु भयो कि कस्तो लाग्यो? ल सुनाउनुहोस् है आफ्नो अनुभव। फेसबुक लाइभ हेर्नु साथीहरूले पनि लाइभ भिडियोलाई सेयर गरिदिनुहोस्। ओके,
नमस्कार सबैलाई नमस्कार छ। 130 पुग्नु भएको छ, अब लाइभमा पनि हुनुहुन्छ। लाइभकोले प्रश्न भ्याउनु हेर्न सक्नुभयो के गर्नुभयो?
फेसबुक लाइभले फेसबुक हामीले अनलाइन इक्जाम चाहिँ बाहिर पनि दिएका थियौँ, लिङ्क उहाँहरूले दिनुभएको थियो होला।
अब नभए यहीँबाट पनि एकदम बेस्ट थियो भन्नुभयो है। ल कमल भाइ ओके, ल ओके ओके मदन भाइ धन्यवाद छ। नमस्कार ज्वाला, दिपिका, रूपा, सबैजना छ।
ज्वाला पनि आएछ नि, उहाँ ज्वाला चाहिँ हाम्रो फिजिकल पढेर जानुभएको है सुर्खेतदेखि।
कमल भाइले ठिक छ भन्नुहुन्छ। ए ए ए सुर्खेतबाट ल टाढा टाढा पनि हुनुहुन्छ, पूर्वदेखि पश्चिमसम्म हुनुहुन्छ।
नमस्ते नमस्ते सबैलाई नमस्ते।
आएको थियो भन्नुभएको छ, मिलाउनु भएको छ भने त राम्रो हो। अब मिलाउनै भएको छ, धेरै कुराहरू मिलाउनु भएको छ, थुप्रो प्रश्नहरू छन्, 100वटा प्रश्नहरू छन्। सरले अलि पुराना प्रश्नहरू, सम्भावना भएका सोध्न सक्ने प्रश्नहरू हिजो चाहिँ यता पूर्वतिर चाहिँ बेलुका पानी पर्ने भएर चट्याङ सट्याङ पर्ने ओर्ने कुरा थियो, त्यसो हुँदाखेरि
यो हो, यो चाहिँ हिजो क्लास क्यान्सल भएको परिणाम हो है तपाईँहरूको।
अनि यहाँ
हिजो क्लास क्यान्सल भयो चट्याङ हाउरीले, अनि म चाहिँ यसो मोबाइलमा भए पनि क्वेसन बनाएर बसेको थिएँ है त।
डिएन सरलाई समय फुर्सद पाए पछाडि के के गरिराख्नुपर्छ। हिजो चाहिँ म पनि यसो हेर्दै थिएँ, चट्याङ पर्ने भयो के भएन भने त बेलुका अबेला अबेला त प्रश्न आइहाल्यो, प्रश्न आउँछ भोलि गरौँ भनेर। तपाईँले 100वटा प्रश्न छन्, यो प्रश्नहरू धेरै चाहिँ मिलाउनु भयो वा चाहिँ यसैलाई तपाईँले फिडब्याकको रूपमा लिएर आफूले पनि कपीमा सार्दै प्रयास गर्नुभयो भने करिब करिब नेपालको संविधान, करिब करिब नेपालको संविधान चाहिँ धेरै मिलाउन सक्नुहुन्छ, धेरै नै मिलाउन सक्नुहुन्छ।
पिडिएफ दिइहाल्छ,
सबै प्रश्नहरू झन्डै झन्डै आउँछन् संविधानबाट आउने प्रश्नहरू। यति पढ्दाखेरि के गर्नु पर्यो भनेदेखि अब यही यहाँ भएको प्रश्नलाई कहिले प्रश्नलाई उत्तरमा सोध्न सक्छ, कसै कहिले चाहिँ अब उत्तरलाई प्रश्न बनाइदिन सक्ने त हो होइन। म बाहिर गएकी थिएँ, एक्जाम हतार हतारमा दिएको छु कति, ओके ठिकै छ, हतारमा दिनुभएको छ भने नि केही छैन।
भ्याउनु भएन।
हाम्रो रेगुलर टाइम यो भएकोले गर्दाखेरि चाहिँ रेगुलर टाइममै गराउन त भन्ने कुरा हो। आज फेरि मेरो पनि अलिकति पछाडि एउटा बाहिर जानुपर्ने कार्यक्रम भएकोले गर्दा अलिक छिटो गऱ्यौँ, नभए 6 बजीदेखि सुरु गर्दा पनि हुन्थ्यो होला। के गरौँ त अब, सुरु गर्दै गरौँ त कि के भन्नुहुन्छ तपाईँहरूले? प्रश्न उत्तर छलफल गरौँ। तपाईँलाई कमसेकम परीक्षाको नजिकै हुँदाखेरि चाहिँ हो एकै ठाउँमा देखियो भन्नुभएको छ भूपेश भाइले। हजुर हामी एकै ठाउँमै छौँ, नजिकै हो, हाम्रो यहाँ बसाइ पनि नजिकै हो हुन चाहिँ, तर टाढा टाढा।
के भन्नु रामजीले भन्नु सर र डिएन सरको क्लासले परदेशको दरबन्दीमा काम गर्दैछु, धेरै सम्झना डिएन भन्नुभएको छ।
ए
राम चौधरी म चिन्छु, हाम्रो विद्यार्थी हुनुहुन्छ, पूर्व विद्यार्थी हुनुहुन्छ, एकदम मेहनती हुनुहुन्थ्यो।
राम भाइ त्यो हुनुहुन्छ कता लुम्बिनी प्रदेशकै भाइ हुनुहुन्छ जस्तो लाग्छ।
ओके ओके ल
यसो म त कमेन्ट हेर्दै मात्रै सुन्ने हो
हामी अब यो सेक्सन सी जुन कुरा गरौँ, सेक्सन सी छ, यसमा हाम्रो कोशी प्रदेशको अब इक्जाम पनि आउनु लाग्यो वनमीको। यो पहिलो इक्जाम हो, हामी तिनवटा सेट गराउँछौँ। पहिलो सेटमा संविधान लामो कन्टेन्ट, धेरै कन्टेन्ट भएको हुनाले एउटै सेट भयो संविधानकै। दोस्रोमा हामी निजामती सेवालाई जोड्नेछौँ, निजामती सेवा ऐन नियमावलीहरू, स्थानीय सरकारी सेवा गठनहरूलाई समेटेर एउटा बनाउँछौँ भने बाँकी आवधिक योजना, सुशासन, वित्तीय उत्तरदायित्व लगायतका टपिकबाट हामी अर्को सेट गरेर तिनवटा सेट, तपाईँले तिनवटा इक्जाम र तिनवटा फिडब्याक गराउनेछौँ, जसले गर्दा तपाईँले बेलुका थ्योरी पढेको कुरा पनि रिभिजन हुन्छ र क्वेसन पनि प्र्याक्टिस हुन्छ है त।
र स्थानीय सरकार गठन।
ल 240 जनाले चाहिँ हाम्रो 240 जनाले परीक्षा दिइसक्नु भएको छ। अब भने हामी प्रश्नतर्फ लाग्छौँ।
हजुरलाई थाहै छ होला, खण्ड सी अन्तर्गत चाहिँ अब्जेक्टिभ सब्जेक्टिभ दुइटै छ। अब्जेक्टिभमा कतिदेखि कति कुन कुन खण्ड हेर्नुपर्ने हो संविधानको जम्मा मध्ये थाहा छ नि हजुरलाई होइन? भाग कतिदेखि कतिसम्म छ? भाग निकै छ नि त, भाग 1 देखि 5, 13 देखि 22 सम्म छ। अब जम्मै तपाईँहरूले सरसर्ती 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 हेर्दै पनि जानु भएकै छ। वानैबाट सुरु गर्नु भएको छ। ठिक छ, हामी छलफल गरौँ, केही कन्फ्युजनहरू भयो भनेदेखि राख्नु होला यहाँनिर। छलफलकै क्रममा आएका कुराहरू केही भयो भने हामी छलफल गर्छौँ। कुनै
तपाईँको कन्टेन्ट चाहिँ यो होला सेक्सन सीको, ठ्याक्कै पढ्नुपर्ने चाहिँ यति हो हामीले
हो एकदेखि यो संविधानको कुराहरू हामीले धेरै त अनलाइनमा पढेको पनि छौँ।
कोशी प्रदेशको लागि।
कति दुई तिनवटा सरले यो निजामती ऐनको त सरले पनि पढाइसक्नु भएको छ, ऐन नियमावली
लगभग लगभग थोरै बाँकी छ। यो चाहिँ म 2 नम्बरको चाहिँ मैले पढाइरहेको थिएँ, कतिपय साथीहरूले अलिकति चित्त नबुझाए जस्तो पनि कुरा आयो थोरै, मेरो क्लास हो कि के हो जस्तो लाग्यो हो, त्यही भएर मैले अलिकति चासो पनि थोरै कम दिएको।
2 नम्बरको पाउँदै हुनुहुन्छ।
अब म क्वेसनबाटै गराइदिन्छु रिभिजन।
हुन्छ, हामीले 5वटा चाहिँ गरेछौँ, ठिकै छ।
प्रश्न मिलाउन सक्ने हुनुभयो भने राम्रै हुन्छ।
रेस्पोन्स पनि यसो हेरौँ है त, थोरै एकछिन अफ गरिदिउँ लिङ्क।
सबैले चाहिँ 200 जना रेस्पोन्स चाहिँ फाइनली हालिसक्नु भएको हो त।
आइसकेको छ, रिसिभ भएको। अब मैले स्टप गर्दाखेरि ह्याङ हुन्छ कि अहिले आइरहेको भने। अब एकछिन चाहिँ इक्जाम दिन मिल्दैन ल, कसैको पनि दिँदै हुनुहुन्छ भने छोडिदिनुहोस्, अब सबमिट हुँदैन अहिले। हामी ल क्वेसन अब यसमा त सबै सरको छ, मैले भन्दा पनि सरले नै, म त यसो टेक्निकल सपोर्ट मात्र है।
हामी सँगसँगै
ल
हुन्छौँ। ल अब यसो एन्सरको कुराहरू के के कुराहरू हुन्छन्। ल सुरु गरौँ। सबैजनालाई स्वागत छ है, हामी दुईजनाको तर्फबाट स्वागत छ, फेरि पनि स्वागत छ। अब चाहिँ हामी प्रश्न मार्फत अप्सन हुँदै हुँदै एन्सरतिर के गर्ने कसो गर्ने भन्ने कुराहरूमा अलि मजाले छलफल गर्छौँ। ल ओके, एक दिन अगाडि भएकोमा नोटिस गर्न ए सजिलो हुन्छ, ठिकै छ। अब आज फेरि एकचोटि हेर्नुहोस् न भरे पछाडि।
यो कस्तो हुन्छ भने तपाईँहरूलाई नोटिस गरेर इक्जाम गऱ्यो भने तपाईँ एक दिनको लागि पढिदिनुहुन्छ क्या। इक्जाम भन्ने कुरा सरप्राइज हुनुपर्छ। तपाईँले जतिखेर इक्जाम दिए पनि पास हुन्छु निकाल्छु भनेर पढेपछि पो अनि राम्रो मानिन्छ त है।
हो
त्यही भएर चाहिँ सरप्राइज गरेको हो।
ल
आफूले पढ्दै गर्नुहोस् है, इक्जाम जति बेला हुनसक्छ।
ल ओके है त। अब यो प्रश्न नम्बर 1 त सुरुको प्रश्न सजिलै हुने भइहाल्यो होइन, त्यही पनि कतिले बिगार्नु पनि हुन्छ कि के हुन्छ कि। संविधान देशको मूल कानुन हुने धारा कतिमा व्यवस्था गरिएको छ भन्ने छ। संविधान हाम्रो नेपालको संविधान जुन छ 72 सालमा जारी भएको संविधान हो। संविधान सभाबाट जारी भएको पहिलो संविधान यहाँहरूलाई सबैलाई थाहै छ। त्यो नोटमा पनि सरले पठाउनु भएको छ धेरै कुराहरू होइन, त्यसमा तपाईँले हेर्नु पनि भएको छ। मैले देख्दै थिएँ फिजिकलको धेरै विद्यार्थी भाइ बहिनीले हाइलाइटहरू राखियो एकदमै धेरै मजाले मेहनत थुप्रो गरेर गर्नुभएको देखेको छु। त्यसमा तपाईँले धेरै त अधिकांश त आफैले पनि यहाँहरूले मिलाइहाल्नुहुन्छ, केही केही नमिलाउनु होला भन्ने कुरा हो। के लाउनुहुन्छ भन्नुहोस् त? 1 को संविधान देशको मूल कानुन हुने कुन धारामा व्यवस्था गरिएको छ भन्नुहोस् त है। धारा 1 भन्ने भइहाल्यो, यसमा धेरै मैले भन्नु पनि पर्दैन, क्लासहरूमा पनि तपाईँले सुन्नु भएको छ होइन। त्यसो हुँदाखेरि संविधान देशको मूल कानुन हो भन्ने कुरा चाहिँ 1मै भएकाले एकै होला भनेर धेरैले राइट पनि एकै हान्नु भएको पनि हुनसक्छ। यसको त्यो कतिले मिलाउनु भन्ने पनि देखिन्छ सर कि देखिँदैन? देखिन्छ। यो त अब सबैले मिलाउने भएको होला जस्तो पनि लाग्छ। ल है, ल धेरै अब हेर्नुहोस् त, जस्तो 10 अझै पनि 10 पोइन्ट कति पर्सेन्टले धारा 3 लाउनु भएको छ होइन। अब धारा 3 मा चाहिँ के छ भन्नुहोस् त? राष्ट्र सम्बन्धी व्यवस्था छ, नेपाल कस्तो राष्ट्र हुने भन्ने कुरा धारा 3 मा छ। धारा 5 पनि 8 जनाले लगाउनु भएको रहेछ होइन। धारा 5 मा चाहिँ के छ भन्नुहोस् त? राष्ट्रिय हितका विषयहरू छन्। धारा 7 लाउनु भएको रहेछ 3 जनाले भने पछाडि त अहिले नजानेर हो कि कसरी हो होइन, पढ्न बाँकी नै छ कि बा जस्तो पनि लाग्यो होइन। धारा 7 मा चाहिँ के छ भन्नुहोस् त? 7 मा चाहिँ कामकाजको भाषा भन्ने व्यवस्था छ। त्यसो हुँदाखेरि हजुरले यहीँ जानु पर्यो। यसो हुँदाखेरि 1 को एन्सर चाहिँ ए नै भयो होइन, 1 को ए भयो, धेरैले मिलाउनु भएको छ। ल 2 नम्बरको चाहिँ एकदमै मोस्ट प्रोबेबल क्वेसन हो हजुरलाई पछि इक्जाममा राख्न सक्ने अयबा वा अनमीलाई। सर जसो सार्वभौम सत्ता र राजकीय सत्ता केमा निहित हुने कुरा संवैधानिक व्यवस्था रहेको छ? अप्सन ए जनतामा, अप्सन बी व्यक्तिमा, अप्सन सी नेपाली नागरिकमा, अप्सन डी नेपाली जनतामा। कसमा निहित हुने कुरा छ भन्नुहोस् त? यो चाहिँ सार्वभौम सत्ता राजकीय सत्ता कसमा निहित हुने कुरा छ त? लाइभमा हुने साथीहरूले पनि कमेन्ट गर्नुहोला होइन। यो धारा नेपालको संविधानको धारा 2 मा यसको व्यवस्था रहेको छ। सार्वभौम सत्ता र राजकीय सत्ता झुक्किने हो नि त, जनता हो कि व्यक्ति हो कि नेपाली नागरिक हो कि नेपाली जनता हो त भन्नुहोस् त? झुक्किनु त हुन्न होला। अब हजुरको धेरै नहेरौँ, धेरै बहुसङ्ख्यकले मिलाउनु भएको छ। यसको राइट एन्सर भनेको नेपाली जनतामा निहित हुन्छ। 62.9% मिलाउनु भएको छ भनेको तपाईँले अध्ययन गर्नु भएको छ भन्ने कुरा बुझियो है। यसको मतलब चाहिँ नभएदेखि पहिलो पटक परीक्षा दिनेहरूले चाहिँ लाउनु हुन्न यो। त्यही पनि 62% भनेको चाहिँ अझै पनि तपाईँ एक्सपेक्ट गरे जस्तो त भएन। त्यही पनि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ कसमा निहित हुने भयो त भन्दा नेपाली नागरिकमा हुने भयो है। अब के अरे नेपाली जनतामा हुने भयो है।
नेपाली जनता
डी नम्बर, अप्सन डी धेरैले 62%ले मिलाउनु भयो। एकदम धेरै धेरै धन्यवाद छ। यता पनि सबैले डी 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 नै लाउनु भएको छ होइन। आउँछ होला नि।
आइराखेको छ अहिले,
एकदम मेघराज भाइ, सम्भावना भएको धेरै ठाउँहरूमा आइसकेको छ। अब हजुरहरूलाई नआए पनि कसलाई आउन सक्छ त भन्दा धेरै इक्जाम दिनेहरू हुनुहुन्छ नि त। जस्तो अब अयब अनमी मात्रै हुनुहुन्न होला, अरू चाहिँ के अरे इन्जिनियरिङतिर पनि भयो, धेरैवटा छ। अब कसलाई पर्छ तर 100% पर्ने क्वेसन हो है। अब त लकी तपाईँहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई नै पर्ला होइन।
आइसक्यो त एउटा।
नभएदेखि त्यसो हो। अब 3 नम्बरको पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। 3 नम्बरको पनि हजुरले के सुनेको क्वेसन हो कि होइन? 3 नम्बरको भन्नुहोस् त, कतै कतै झुक्किने क्वेसन पनि हो। मैले क्लास सुरु गर्नुभन्दा अगाडि पनि यो प्रश्न एक दुईचोटि त व्हाइट बोर्डमा राखेर पनि गर्ने गरेको छु। ल यसो लाइभमा हुनेले पनि कमेन्ट गर्नुहोस् त, स्थानीय तहमा तलका मध्ये कुन पर्दैन? ए गाउँपालिका, बी जिल्ला समन्वय समिति, सी जिल्ला सभा, डी नगरपालिका। पढ्नु भएको छैन भने चाहिँ बिगार्नुहुन्छ होइन, नभए चाहिँ अब यो अलिकति एउटा लामो छ बीको, त्यही भएर होइन कि भन्ने भएर पनि धेरैले लाउनुहुन्छ।
त्यो भने कमेन्ट पढिदिनु त, कमेन्ट पढिदिनु।
सर लाइभको नि कमेन्ट पढ्नु ओके है। ल दिनेश भाइले लाइभको कमेन्ट पढ्नु भन्नुभएको छ। ल है दिनेश भाइ धेरै धेरै सम्झेको छौँ हामीले। बाचुरा भुलले नेपाली जनता भन्नुभएको छ, धन्यवाद। हाम्रो नरेन्द्र भाइ के छ लाइभमा हुनुहुँदो रहेछ, उहाँले 3 को बी भन्नुभयो, एकदम 3 को बी भन्नेलाई धन्यवाद छ। सृजना बहिनीले डी भन्नुभएको छ, 3 कै डी भन्नुभएको भए चाहिँ अलिकति बिग्रो, अरू कुनैको हुनसक्छ। अस्मिर भाइ 3 को बी, ओके धेरै धेरै धन्यवाद। 3 को राइट एन्सर चाहिँ जिल्ला समन्वय समिति हो। हजुरलाई थाहा छ एकचोटि कुन धारामा छ यो स्थानीय तहको यो सङ्घ प्रदेश, यो स्थानीय तहमा के के पर्छ के के पर्दैन भन्ने कुन धारामा छ एकचोटि कसैले लेख्नुहुन्छ कमेन्ट? गाउँपालिका, जिल्ला, नगरपालिका र जिल्ला सभा तिनवटा हुने कुरा छ, ए सी र डी को होइन। नमस्कार है, नमस्कार। अनि जिल्ला समन्वय समिति हुँदैन, कुन धारामा छ? 220 भन्नुभयो रूपाले, अलिकति बिग्रो रूपाको धेरै पर जानुभयो। आदर्श भाइले ठ्याक्कै भन्नुभएको छ, मिलाउनु भएको छ। हर्षिलाले पनि मिलाउनु भएको छ, अध्ययन गर्नु भएको छ है। धारा निर्मलाले अलिक पर पुग्नुभयो, नन्दा अलिक पर पुग्नुभयो, राजकुमार पनि कहाँ पुग्नुभयो, शर्मिलाले पनि मिलाउनु भएको छ। कुन धारामा छ? धारा 56मा छ नि त होइन। ल धारा 56मा छ, ओके धारा 56मा छ। यो पनि धेरै हजुरले मिलाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। क्वेसन नम्बर 3 को राइट एन्सर चाहिँ के हुने भयो त भन्दा चाहिँ जिल्ला स्थानीय तहमा के परेन भन्दाखेरि चाहिँ जिल्ला समन्वय समिति चाहिँ पर्दैन है। ल जिल्ला सभा चाहिँ पर्छ। क्वेसन नम्बर 4 मा जाउँ। अब 4 को पनि हेर्नुहोस् त, इम्पोर्टेन्ट प्रश्न हो। ल 4 को के हुन सक्छ एन्सर ट्राई गर्नुहोस् त। नेपालको राष्ट्रभाषा कुन हो भन्ने छ। देवनागरी लिपिको भाषा हो कि नेपाली भाषा हो कि नेपालमा बोलिने सबै मातृभाषा हो कि कुनै पनि होइन त? के हुन सक्छ त यसको राइट एन्सर? ल भन्नुहोस् त। ल लाइभकोले पनि कमेन्ट गर्नुहोस्, हामी सकेसम्म पढ्दैछौँ, कति धेरै फिटिङ आइरहेछ। दिनेश भाइ ओके 56 पनि भन्नुभएको छ। मलाई चाहिँ यो क्लास थाहा भएन, अरू क्लास लाइन नभए भएर पढ्छु त लाग्यो।
होइन, अरूमा क्लास लिने भएर पछि त लाग्यो भन्नुभएको छ।
अरूमा ए के इन्दिरा बहिनी केही छैन है। अब तपाईँले आफूले अलिकति मेहनत गर्नु होला, जता लिनु भए पनि। अब यस अहिले जोडिनु भएको छ लाइभबाट, केही न केही कुरा तपाईँलाई सपोर्ट हुन्छ, यस्तो कुरा भन्नुभएको छ, एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। ल अब के हुन सक्छ त? धेरैले सी नै लाउनु भएको छ बहुसङ्ख्यकले। नेपालको राष्ट्रभाषा कुन हो भन्ने कुरा चाहिँ नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालको राष्ट्रभाषा हुनेछन् भनेर नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भन्दाखेरि चाहिँ धारा 75%ले मिलाउनु भएको रहेछ, सबैले पढ्नु भएको छ। धारा 6 मा चाहिँ के अरे राष्ट्रभाषाको बारेमा के छ त व्यवस्था रहेको छ। 15%ले देवनागरी लिपिको भन्नुभएको छ होइन, अलिकति मिलेन। अलि रङ लाउने पनि त हुनुहुन्छ, सबैले राइट लाउनु भयो भनेदेखि त फेरि कसरी छान्ने त लोकसेवा आयोगले होइन, त्यता पनि त कुरा हुन्छ नि त। ल ओके ट्राई गर्दै हुनुहुन्छ, राम्रो छ। अब क्वेसन नम्बर 5 मा जाउँ। हेर्नुहोस् त 5 को त मलाई लाग्छ हिजो अस्ति भर्खर पनि एउटा लोकसेवा आयोगले भर्खरै यो विदिन 10 डेज भित्रमा लोकसेवा आयोगले परीक्षा लिइराखेको हुन्छ। हामी चाहिँ आफ्नै मात्रै परीक्षा फोकस गरेर बस्छौँ। जस्तो हिजो चाहिँ भाइ बहिनीहरूले नै भन्दै हुन्थ्यो एउटा ल्याब टेक्निसियनको कि कसको भएछ, अब पर्सि फार्मेसीको हुँदैछ, हामी आफ्नै मात्रै परीक्षा फोकस गरेको हुन्छौँ नि त। त्यसो हुँदा हिजो अस्ति भर्खरै एउटा प्रश्न यो विदिन 4-5 दिन भयो, सरले हिजै मात्रै बनाउनु भएको प्रश्न हो। भनेपछि यसरी यत्रो ठुलो ठाउँबाट प्रश्न निकाल्दा पनि फस्ने गरी प्रश्न पर्छ, त्यो चाहिँ भनेको अत्यन्तै धेरै अध्ययन आवश्यक पर्छ होइन। त्यसो हुँदा यो के हुन सक्ला हेर्नुहोस् त। 5 को नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको नाबालकले बाबु वा आमा फेला नपरेसम्म के को आधारमा नागरिकता पाउँछ भन्ने छ। हामीलाई थाहा छ नागरिकताको 4वटा प्रकार हुन्छ, एउटा गैर आवासीय नागरिकता, अर्को अङ्गीकृत नागरिकता, अर्को वंशजको आधारमा र अर्को सम्मानार्थ गरेर 4 प्रकारको नागरिकता हुन्छ होइन। सम्मानार्थ नागरिकता 5जनाले पाएका छन्, त्यो कसले पाएको छन् भन्ने पनि नोटमा छैन सर, लेखिदिनु भएको छ सरले। त्यसो हुँदाखेरि अब यसमा चाहिँ तपाईँहरूले यो धारा कतिमा छ व्यवस्था धेरैले मिलाउनु भएको छ होला। यसको राइट एन्सर चाहिँ वंशजका आधारमा हो। 52%ले मिलाउनु भयो हेर्नुहोस्।
त अलि धेरैले कमले मिलाउनु भयो। कुन धारामा छ यसको व्यवस्था हेर्नुहोस् त, संविधानको धारा 11। तपाईँले धारा 11 चाहिँ नबिर्सिकन चाहिँ एकदम फोकस गरिदिनु होला। हेर्नुहोस् त, धारा 11मा चाहिँ नेपालको नागरिक ठहर्ने भनेर सरले तल बुँदाहरू निकै राखिदिनु भएको छ। 1 2 3 माथि नै छ सर, यसको 3मा उपधारा 4 हेर्नुहोस् त, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु आमा फेला नपरेसम्म कसको आधारमा पाउने हो त? वंशजको आधारमा चाहिँ नेपालको नागरिक ठहर्नेछ भन्ने व्यवस्था रहेको छ हैन। त्यसो हुँदाखेरि 52%ले मिलाउनु भयो, यो अलि धेरैले बिगार्नु भएको छ, अहिले मध्ये यो थोरै गाह्रो मान्नुभयो है। ल क्वेसन नम्बर 6 मा जाउँ। अब 6 नम्बरको प्रश्न चाहिँ लाइभमा हुनेले अलिक बढी गर्नु होला है कमेन्ट, यो पनि अलिक कन्फ्युजन हुनुभएको छ। ल लाइभमा हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हजुरले त 6 को त इजी नै छ होइन, त्यही पनि नेपालको खै के टाइप गर्नु यस्तो सजिलो भन्ने भएको होला, कसै कसैले बिगार्न पनि सक्नुहुन्छ। नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था रहेको छ भन्दा 35, 16, 31 र 30 हो। अब कति हुने भयो त यसको एन्सर भन्दाखेरि चाहिँ ल कसै कसैले बिगार्नु भएको छ, नपढ्नेले चाहिँ रङ पनि लाउनु भएको छ होइन। एकचोटि हेरौँ सर के हो, 31वटा मौलिक हकको व्यवस्था छ। अब 35 लेख्ने पनि 31जना, यसमा चाहिँ के गरेर 35 लेख्नु भएको होला भन्दा तपाईँहरू स्वास्थ्य कर्मी हो नि त, अनि स्वास्थ्य कर्मीले स्वास्थ्यको हक धारा 35मा छ, त्यही भएर 35 ठोकौँ जे पर्छ पर्छ भन्ने भएको छ।
35 लेख्ने भने 31जना।
यसमा चाहिँ कसरी पढ्नुभयो होला त भन्दाखेरि चाहिँ साह्रै मजाले अनलाइन पढ्नु भएको छ कि क्या हो जस्तो देखिन्छ है। अब यसो नगर्नुहोस् ल, यो ठिक छ। अब रङ लगाएपछि पनि राइट लगाउन बानी परिन्छ, यसमा धेरै समय नगरौँ। कमेन्ट गर्नु भएको छ लाइभमा, सबैजनाले राइट कमेन्ट गर्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसरी झुकिनु भएको, रङ लाउनु चाहिँ भएको होइन, 35 लाउनु भएको चाहिँ के भन्दा स्वास्थ्यको हकमा लाउनु भएको। अब 7 नम्बरको ट्राई गरौँ त, नेपालको संविधानमा कति भाग, कति धारा र कति अनुसूची रहेका छन् भन्ने छ। यो पनि सजिलो प्रश्न भएकाले यसलाई धेरै फोकस पनि नगरौँ, हजुरलाई सबैलाई थाहै छ, मलाई लाग्छ यो 98% राइट एन्सर आउला 35 भाग। तर प्रश्न चाहिँ अलिक झुक्यो, अप्सन चाहिँ सरले मेहनत गरेरै झुकाउन खोज्नै भएको छ है। 25 भाग 308 धारा 9 सूची भनेपछि हेर्नुहोस् है, 25 हालिदिनु भयो 35का ठाउँमा, यहाँ झुकिन सकिहालियो। यता 35 राखिदिनु भयो, उता 100 घटाएर 208 पारिदिइहाल्नु भयो, उता 35 भाग 308 धारा 9 सीमा राइट भयो भने पछाडि कतिजनाले राइट लाउनु भएको छ त एकचोटि हेरौँ त भने पछाडि
7 बी हो सर लेख्ने को हो? पपिता सुनार।
ल 7 को ल बी बिगार्नु भयो नि त त्यहाँ होइन, 308 धारा हुनुपर्ने 208 भयो।
नानी बी भएन है, 308 धारा हो, 208।
परीक्षाको बेलामा त अलिकति हाम्रो दिमाग थोरै ट्र्याक आउट पनि भएको हुन्छ, अनि त्यसो हुँदाखेरि मजाले क्वेसन पढ्ने बानीको विकास गर्नुपर्छ भन्ने चाहिँ यो क्वेसनले पाठ सिकाउँछ। हरेक क्वेसनबाट एक एकवटा पाठ सिक्ने हो हामीले। यो राइट तपाईँहरू जम्मैलाई थाहै छ, तर पनि परीक्षाको बेलामा झुक्किन्छ, अर्को देखिन्छ, त्यही भएर क्वेसन त राम्रो पढ्नु पर्यो नि त, परेन भन्नुहोस् त, धेरैले बिगार्न सक्नुहुन्छ। यसको राइट एन्सर 35 भाग 308 धारा 9 अनुसूची हो, यसबाट त्यही पाठ सिक्नु पर्यो। हेर्नुहोस् त 8 नम्बरको संवैधानिक विकास क्रमको दृष्टिकोणले हालको संविधान कतिौँ संविधान हो? 5औं, 6औं, 7औं, 8औं। यहाँहरू धेरैले मिलाउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लु गर्नुहोस् त के के हुन सक्ला। ल के के हुन सक्ला, के के हुन सक्ला त भन्दाखेरि हेल्थको विद्यार्थीहरू धेरै नै मेहनती लाग्छ मलाई। यो अहिले शिक्षकमा र हेल्थमा चाहिँ जिके र आइक्यूको कोर्स राखेको छ, खण्ड सी राख्यो, तर पनि कतिपय ठाउँहरूमा चाहिँ शिक्षकहरूले चाहिँ त्यही धेरै झुकिराख्नुहुन्छ। यहाँ चाहिँ अलिकति तपाईँहरू एकदम मेहनती पनि हुनुहुन्छ, फिजिकल क्लासमा पनि हाम्रो सरले चाहिँ एकदमै स्ट्रिक्टली चाहिँ दिने पछि सोधिराखेको पनि हुनुहुन्छ, अगाडि राखेर त एन्सर भनिराख, तिमी एन्सर भन भन्नुहुन्छ, त्यसले गर्दाखेरि पनि होला अलि इम्प्रुभमेन्ट राम्रै छ। धेरैले मिलाउनु भएको छ, सी लाउनु भएको छ, धेरैको सी नै हो। संवैधानिक विकासको दृष्टिकोणले सातौँ के अरे हाम्रो चाहिँ सातौँ संविधान हो। 77%ले राइट एन्सर लगाउनु भयो, धेरै राम्रो। 8 होला कि भन्नुभयो, हजुरले अघि भन्नुभएको थियो नि त थोरै यो क्लास जोइन गर्न सकिनँ भन्नुभएको छ। इन्दिरा बहिनी ट्राई गर्नुभएको छ, 8औं होइन 7औं हो। अब व्यवस्था परिवर्तन भयो भने 8औं पनि बन्ला नि है। ल अब जाउँ 9 नम्बरमा, नेपालको संविधान कहिले जारी भएको थियो भन्ने कुरा त सुरुमै मिलाउने हो, त्यही पनि कसै कसैलाई गाह्रो हुन्छ। संविधान जारी कहिले भएको हो त भन्दाखेरि चाहिँ 2072 असोज कति गते जारी भएको त यो 3 गते जारी भएको होइन त। अब सबैलाई थाहा छ, एकचोटि एन्सर हेरौँ सर। त्यही पनि 11 जनाले अर्कै लाउनु भयो होइन।
सबैभन्दा धेरैले राइट गरेको यही होला।
ल 93.4%ले राइट गर्नु भएको छ। यो भनेको चाहिँ ऐतिहासिक हुन सक्छ।
होइन, अरू पनि छन् छनलाई। अब 10मा जाउँ, 10 को चाहिँ हेर्नुहोस् त, नेपालको संविधान कसले निर्माण गरेको हो भनेको छ। अब संविधान निर्माण गर्ने चाहिँ विभिन्न मस्यौदा समितिहरू हुन्छन्, विभिन्न माध्यमबाट जनमत सङ्ग्रहबाट पनि कहिलेकाहीँ काहीँ काहीँ चाहिँ संविधानहरू जारी गरेका हुन्छन्, विभिन्न माध्यमहरू हुन्छन्। अब हाम्रो नेपालको संविधान भनेको फेरि हजुरले चाहिँ कतिवटा संविधान छन्, नेपालको संविधान भनेको कुन संविधान हो भन्नु त कुन बुझ्नुहुन्छ? नेपालको संविधान भनेको त अहिलेको सातौं संविधान बुझ्नु पर्यो नि। अहिलेको संविधानको नामै सातौं यो नेपालको संविधान हो। त्यही भएर अहिलेको संविधान चाहिँ कसले जारी गरेको हो त, निर्माण गरेको हो त भन्दा प्रतिनिधि सभाले हो कि राष्ट्रिय सभाले हो कि संविधान सभाले हो कि राष्ट्रपतिको कार्यालयले? मलाई लाग्छ यो झुक्किनु भएको छ, 50-60% मात्रै पुग्नुहुन्छ कि भन्ने छ। गुड है। र यसको राइट एन्सर चाहिँ संविधान सभाले जारी गरेको संविधान हो। थुप्रैले मिलाउनु भएको राम्रै, मतलब एक्सपेक्टेड भन्दा राम्रो छ है, राम्रैले परीक्षा दिनु भएको छ कि जस्तो लाग्यो। कति हो त भन्दा चाहिँ यो संविधान चाहिँ जारी गर्ने चाहिँ संविधान सभा हो है। ल ओके, 10 को कति भयो त? सी भयो। 11मा जाउँ अब हामी। नेपालको संविधान जारी हुँदा कति सभासदले सांसद सभासदले हस्ताक्षर गरेका थिए जम्मा त्यतिखेर चाहिँ? ल यसको ट्राई गर्नु होला। 601 जना चाहिँ जम्मा सांसद हुन्, त्यति सभासद हुन्। संविधानै जारी गर्नको लागि जम्मा 601 जना सांसद भएको एउटा संविधान सभा गठन गरिएको थियो। 601 जना मध्ये चाहिँ त्यतिखेर चाहिँ मृत्यु भएर के भएर वा निलम्बन भएर कसो भएर बाँकी रहेका 598 जना थिए। त्यो 598 जना मध्ये 507 जनाले चाहिँ के गरेका थिए त भन्दा पक्षमा मतदान गरेका थिए। अनि 7 जनाले विपक्षमा मतदान गरेका, 25 जनाले विपक्षमा मतदान गरेका थिए होइन। त्यसो हुँदाखेरि चाहिँ यसको राइट एन्सर चाहिँ 507 जनाले चाहिँ के गरेका थिए त भन्दा पक्षमा हस्ताक्षर गरेका थिए संविधान जारी गर्नुपर्छ भन्नेमा है। अनि केही केहीले चाहिँ तराईतिरको केही राजनीतिक दलहरू यो संविधान चाहिँ के गरेका थिए त भन्दाखेरि यसमा भागै लिएका थिएनन् होइन। त्यसो हुँदा यसको राइट एन्सर चाहिँ सी हुन्छ। कतिले लाउनु भएको छ एकचोटि हेरौँ, यो चाहिँ थोरै लाउनु भएको पनि हुनसक्छ, 25% मात्रै लाउनु भएको छ है।
6%
601 जना लाउने चाहिँ धेरै हुँदो रहेछ। 601 जना चाहिँ जम्मा सभासद थिए है त्यतिखेर, जम्मा चाहिँ 601 जना हो। हजुरलाई यसरी पनि आउन सक्ला नि त, जम्मा सभासद कति थिए त, संविधान सभा जारी गर्नका लागि बनाएको संविधान सभामा कति सभासद थिए भन्न सक्ला होइन। ल भन्नुभएको छ है। ल यसको चाहिँ राइट एन्सर 507 हो। ल
हस्ताक्षर गर्ने 537 जना
त्यो विपक्षमा हस्ताक्षर चाहिँ पनि गर्ने चाहिँ थिए होइन। त्यसो हुँदा यसमा चाहिँ पक्षमा मतदान गर्ने चाहिँ 507 जना
संविधानमा चाहिँ
हो, पक्षमा मतदान हस्ताक्षर गर्ने चाहिँ 507 पक्षमा पक्षमा बनाइदियो यसलाई।
पक्षमा सोधेको, त्यो पक्षमा सोधेको होला। जम्मा 537 हो तपाईँले भन्नु।
हस्ताक्षर गरेको चाहिँ जम्मै त्यति नै हो होइन। अब यसमा चाहिँ पक्ष अनुसार चाहिँ कतिजना हो त भन्दा 507 जना। अब विपक्षमा गर्नेले पनि हस्ताक्षर गरे होइन, अब त्यो खासै चाहिँ अलि इम्पोर्टेन्ट छैन।
पक्षको इम्पोर्टेन्ट हो।
कतिजनाले पक्षमा हस्ताक्षर, संविधान जारी गर्नुपर्छ भन्ने पक्षमा हस्ताक्षर गरे भन्ने कुरा चाहिँ हो। जस्तो 58 जना चाहिँ सहभागी नै भएनन् हेर्नुहोस् होइन, 58 जना चाहिँ सहभागी नै हुनु भएन। अमृत भाइले भन्नुभएको छ, ठिकै हो। ल विपक्षमा कतिजना हो भन्नुभएको छ, विपक्षमा चाहिँ 25 जना, विपक्षमा चाहिँ 25 जना हुनुभयो है। अनि के अरे 58 जना चाहिँ सहभागी नै हुनु भएन। यसलाई चाहिँ पक्षमा भनेर प्रश्न बनाउनु होला न नभए ल, यसलाई त्यही बुझाउनु होला सर। जम्मा हस्ताक्षर गर्ने भन्दा चाहिँ 537 पनि ए हो, ओके, ए ल भइहाल्यो।
मैले यो 537 राखेको थिएँ बिहान हजुरको फिडब्याक क्लासमा, मैले फेरि चेन्ज गरेर भनेको कि
अब 12मा जाउँ। नेपालको संविधानमा मौलिक हकहरूको व्यवस्था कुन भाग र धारामा उल्लेख गरिएको छ भनेको छ। यो त अब धेरैले मिलाउनुहुन्छ, 93% कट्ला कि सर यसले। नेपालको संविधानमा मौलिक हकहरूको व्यवस्था कुन भाग र धारामा उल्लेख गरिएको छ? पक्षमा।
पक्षमा गर्ने 507 जम्मा 537 ठिक छ त, पुरै छ।
हो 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 अमृत भाइ ठिकै भन्नुभयो, त्यही कुरा हो।
ए
पक्षमा गर्ने चाहिँ 507 हो, त्यही भने मैले कुरा है, फिडब्याकको क्रममा त्यही भने।
पक्ष
सरले पनि 537 राख्नु भएको रहेछ हस्ताक्षर। अब मैले चाहिँ यो पक्षमा भन्ने नै बुझेँ, त्यही भएर चाहिँ 507 भनियो होइन।
पक्षमा
जम्मा हस्ताक्षरकर्ता भनेको चाहिँ विपक्षमा हुनेले पनि हस्ताक्षर त गरे, तर चाहिँ के भने त भन्दा चाहिँ नोट अफ डिसेन्ट टाइपको कुनै अधिकार त्यस्तो हुन्छ नि, मलाई यो मन नपरी नपरी पनि हस्ताक्षर त गरिन्छ, नोट अफ डिसेन्ट टाइपको भयो। त्यसो हुँदाखेरि चाहिँ पक्षमा कतिले गरे भन्दा चाहिँ 507। अलि पुरानो प्रश्नहरू पनि धेरै सोधेको छ पक्षमा हस्ताक्षर गर्ने, त्यसो हुँदाखेरि त्यो भनियो है त।
12
जम्मा हस्ताक्षरकर्ता 537।
नेपालको संविधानमा मौलिक हकहरूको व्यवस्था कुन भाग र धारामा उल्लेख गरेको छ भन्ने छ। अब यसको त एन्सर धेरै कुरा नगरिकन कुन देखिँदैछ, ए नै देखिँदैछ होइन। ल एकचोटि हेरौँ सर, धेरै लाउनु भएको होला। ल ए भन्नुभएको छ लाइभमा हुने अनु को हुनुहुन्छ भने रिता, सन्तोष, ल माधव, दिनेश सबैले ए भन्नुभएको छ। ल कति भयो भन्दा 12 को ए 81, अलिक पुगेन अझै पनि है। ल ठिकै छ, ट्राई राम्रै गर्नु भएको छ। ल 13 नम्बरको नेपालको संविधान कसले प्रमाणीकरण गरेका हुन्, जारी गरेका हुन्? लु भन्नुहोस् त, ABCD के लाउनुहुन्छ, कसले जारी गरेका हुन् नेपालको संविधान जारी प्रमाणीकरण कसले गरेको हो भन्ने कुरा भयो। ल 601 पुगेन भन्नुभएको छ। मैले अघि नै तपाईँलाई यो त्यसमा चाहिँ 601 जना मध्ये चाहिँ निलम्बनमा परेका, कोही मृत्यु भएकाले गर्दा जम्मा 598 जना थिए है। सुभाष अङ्कल कुरा। नेपालको संविधान कसले जारी वा प्रमाणीकरण गरेका हुन् भन्दा राष्ट्रपति डाक्टर रामवरण यादव, प्रधानमन्त्री सुशील कोइराला, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ, माथिका सबै। ल के लाउँदै हुनुहुन्छ? ए बी पनि आइरहेछ कता कता होइन सर, के छ भन्दा ए आएको छ है। ल अब प्रमाणीकरण गर्ने चाहिँ को हुन् त भन्दा चाहिँ ल 13 को राष्ट्रपति नै हुन्, धेरैले लाउनु भयो।
माथिका सबै लेख्नु धेरै
ए माथिका सबै लेख्ने, अनलाइनमा धेरैले के भन्नुहुन्छ भन्दाखेरि हामी हेल्थको लागि त माथिका सबै भयो भने त साह्रै फेभरेट अप्सन हो भन्नुहुन्छ, त्यही लाउनु भएछ।
फेभरेट तेस्रो
माथिको सबै व्यक्तिले, जम्मै व्यक्ति नै व्यक्ति छ नि। हेर्नुहोस् त, यो प्रश्नबाट हजुरले सिक्नुपर्ने पाठ के हो भने संविधान जारी गर्ने को हुन् त भन्दा रामवरण यादव, संविधान जारी हुँदाका प्रधानमन्त्री को थिए भन्दा सुशील कोइराला, संविधान त्यतिखेर संविधान जारी हुँदाको संविधान सभाको अध्यक्ष को थिए भन्दा सुभाष चन्द्र नेम्वाङ हुन्छ नि त होइन। ल त्यसो गर्नु पर्यो। ओके 41% मात्रै गर्नुभयो, यस्तै हो झुक्किने कुरा होइन। ल अब 14 नम्बर, नेपालको संविधान कसले प्रमाणित गरेका हुन्? अब माथिको चाहिँ के थियो त भन्दा प्रमाणीकरण थियो, तल चाहिँ के हो त प्रमाणित थियो होइन। अब फरक कुरा हो, प्रमाणीकरण र प्रमाणित गर्ने कुरा फरक हो। प्रमाणित चाहिँ कसले गरेका हुन् त भन्दाखेरि रामवरणले हो कि सुशीलले हो कि सुभाष नेम्वाङले हो कि माथिका सबैले हो? यो पनि माथिका सबै आयो भने चाहिँ बर्बाद छ। सी राइट एन्सर हुने भयो, सुभाष चन्द्र नेम्वाङले प्रमाणित गरेका थिए, त्यतिखेरका संविधान सभाका अध्यक्ष भन्छ उनले गरेका थिए। एन्सर त यहाँ सबैले राइट भन्नुभएको छ, सी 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 भन्ने धेरै हुनुहुन्छ।
यहाँ के यहाँ राइट एन्सर दिने चाहिँ 21% हुनुहुन्छ।
लाइभकोले पनि 21% मात्रै राइट हुनुहुन्छ।
यहाँ चाहिँ रामवरण यादवले तर अल लेखेनन्, यहाँ चाहिँ फेरि अल लेखे, के उल्टो बुझ्दैछ
ए यहाँ चाहिँ तल अल लेख्नुभयो है। ल
यो प्रमाणीकरणमा यो
प्रमाणीकरण भनेको राष्ट्रपति, प्रमाणित गर्ने भनेको संविधान सभा अध्यक्ष को त सुभाष चन्द्र नेम्वाङ, जारी गर्ने को हो त फेरि संविधान सभा होइन। ल के भन्दै हुन्छ भने माथिका सबै भएन सर, दुईटा क्वेसन सेम भएर झुकिनु।
यहाँ चाहिँ माथि
अब यो झुकिनै हुन्छ भनेर बनाउनु भएको नि त सरले, परीक्षामा कतिचोटि सोधेको छ नि त, तपाईँहरूले नझुकाउन क्वेसन बनाएको, आज झुकिनुहोस् फेरि नझुकिनुहोस् होइन सर, त्यही हो नि त कुरा उद्देश्य।
ए
ल यसको एन्सर चाहिँ भनेको अब के भयो त, प्रमाणित गर्ने भनेको सुभाष चन्द्र नेम्वाङ संविधान सभाका अध्यक्ष 14 को सी। ल रुँदै हुनुहुन्छ आज, रोएर ठिकै छ, आज त रुँदा हाँस्दा जे भए पनि मजै हुन्छ। ल माथिको सबै भएन सर, भएन नि त। ल सरू बहिनी झुकिनु भएको छ, अब नझुकिनु होला। 13 ए कतिमा छौँ हामी? ल 15 नम्बरमा हेर्नुहोस् त, लाइभमा हुनेले पनि कमेन्ट गर्दै नै हुनुहुन्छ कि जस्तो त्यो भर्खर अलिक पछाडि नै हुनुहुन्छ होला।
सर हाम्रो कमेन्ट नि यो दिनेश खत्री भाइ तिमी जुममा आउँछ, तिमी क्लासको मान्छे कहाँ लाइभमा गएको?
नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा, ल हेर्नुहोस् त अघिकै ठ्याक्कै नेपाली अब अघि के थियो भन्दा नेपालभित्र मातृत्व र पितृत्व फेला नपरेको बच्चाले, नागरिकले बच्चाले चाहिँ मातृत्व र पितृत्व फेला नपरुन्जेलसम्म चाहिँ वंशजको आधारमा पाउँथ्यो। तर नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा चाहिँ कुन प्रकारको नागरिकता पाइन्छ भन्दा चाहिँ वंशजको आधारमा पाइन्छ। 6 मा होला सर त्यसको। ल 7मा 6मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम कस्तो नागरिकता पाउने भयो त भन्दा अङ्गीकृत नागरिकता पाउन सक्ने कुरा रह्यो। भनेपछि अप्सन के ठिक हुने भयो त 15 को बी हुने भयो है। 15 को बी कसो छ सर? 15 को बी धेरै हुनुहुँदो रहेछ है। ल thank you very much. किन अङ्कित लाउनु भयो भन्दाखेरि ओके विदेशी भएकाले गर्दा लाउनु भएको होला, बाठे हुनुहुन्छ। कुनै कुनै ठाउँमा चाहिँ स्वास्थ्यको विद्यार्थीहरू बाठे हुनुहुन्छ, काहीँ काहीँ चाहिँ किन यस्तो गर्नुहुन्छ होइन, चलाखै हो नि त यो। म त लाग्छ 30%तिरको एक्सपेक्ट गरेको थिएँ।
ल अब नेपालको संविधानमा कतिवटा मौलिक हकहरू पूर्ण रूपमा थपिएका छन् भन्ने छ। यो चाहिँ 2063 सालको अन्तरिम संविधान थियो। अन्तरिम संविधान भन्दा पछाडि चाहिँ कतिवटा थप भएका छन् भन्ने कुरा भन्दा पनि अलिकति यहाँनिर चाहिँ पूर्ण रूपमा थप भएका भन्ने अप्सन छ। धेरैले के लाउनु भयो त भन्दा डी लाउनु भएको छ, डी लाउनु भएको छ होइन। ल ल डी लाउनु भएको छ। अलिकति यहाँ सरले झुक्क्याउनै खोज्नु भएको हो यो होइन। म पनि मजाले क्वेसन नपढ्दाखेरि त म पनि डी नै भन्दै थिएँ, 10 भन्दै थिएँ होइन। अब थप भएका भन्ने बित्तिकै खासमा डी नै लाउन मन लाग्छ, तर पूर्ण रूपमा परिमार्जित सहित थप भएका र पूर्ण रूपमा थप भएका भन्ने दुईटा हुन्छ। जम्मा मौलिक हक चाहिँ 10वटा थप भएका हुन्, 63 भन्दा बढी चाहिँ, तर पूर्ण रूपमा थप भएका चाहिँ के हुन् त भन्दा चाहिँ 7वटा। जान्न पोकिया हो भन्नुभएको छ त्यहाँ। त्यसो हुँदाखेरि चाहिँ पूर्ण रूपमा थप भएका भन्ने चाहिँ ल अप्सन सबैतिर जान खोज्नुभयो, यो झुकिनु भएर होला।
सबै अप्सनतिर जानु तर हाइएस्ट चाहिँ सीमै छ, राइटमै धेरै हो,
बढी चाहिँ सी नै छ, राइटमै धेरै हुनुहुन्छ भने पछाडि सुन्नु चाहिँ भएको रहेछ होइन, क्लासतिर सुन्नु भएको र सरले भन्नुभएको थियो होला यो कुरा है। ल मैले त धेरै भनेको कुरा होइन यो, मैले त 10वटा मात्रै भनेको कुरा थियो, सुन्नु चाहिँ भएकै छ। ल ल ओके ओके धना, ल गुड।
कहिले नदेखेको क्वेसन।
ल नदेखेको कहिलेकाहीँ यस्तै हुन्छ है, नदेखेको क्वेसन पनि मिलाउनु पर्छ। ल अब हेर्नुहोस् त 17को प्रश्न त यो लेटेस्ट कता सोधे जस्तो लाग्छ। नेपालको सम्मानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था छ भन्ने कुरा छ। ए राजदूतावासले, जिल्ला प्रशासन कार्यालयले, नेपाल सरकारले, सामान्य प्रशासन मन्त्रालयले। हजुरले के बुझ्नु पर्यो भन्दाखेरि नागरिकता प्रदान गर्ने ठाउँ राजदूतावास होइन, सामान्य प्रशासन मन्त्रालय पनि कर्मचारी सम्बन्धी व्यवस्था गर्ने अड्डा हो। अनि कि अप्सन बी लाउनु पर्ने हो कि सी लाउनु पर्ने हो? हामीहरूले नागरिकता कहाँ गएर निकाल्छौँ भन्नु त, हामीहरू सबैले नागरिकता गएर निकाल्ने ठाउँ चाहिँ जिल्ला प्रशासन कार्यालय हो।
यो 7 र 10 को बुझेन अरे यिनीहरूले भन्थ्यो।
7 र 10 को चाहिँ के भनेको बुझ्नु भएन भने सुन्नुहोस् है, जम्मा अहिले मौलिक हकको सङ्ख्या कति हो भन्नुहोस् त। अहिले मौलिक हकको सङ्ख्या चाहिँ 31वटा हो। 2063 सालमा संविधान थियो नि, अन्तरिम संविधान, अन्तरिम संविधान 2063मा चाहिँ जम्मा 21वटा मौलिक हक थिए। भनेपछि 21 अगाडिको 2063को भन्दा कतिवटा मौलिक हक थप भएका रहेछन् भनौँ त? 63मा 31वटा थिए, अहिले कतिवटा छन् त? के अरे 21वटा थिए, अहिले कतिवटा छन् त? 31वटा। भनेपछि कति थप भयो? 10वटा थप भयो। अब 10वटा थप भएका मध्ये चाहिँ कम्प्लिटली थप भएका चाहिँ 10वटा हुन्, तर केही केही मौलिक हकहरू चाहिँ के थिए भन्दा पहिला पनि व्यवस्थामा रहेका थिए, तिनलाई चाहिँ के गरियो त भन्दाखेरि दोहोऱ्याइयो, थपियो क्या, परिमार्जन गरियो, चेन्ज गरियो। त्यसो हुँदाखेरि चाहिँ जम्मा कतिवटा भयो त भन्दा पूर्ण रूपमा थप भएका भनेकाले चाहिँ 7वटा है।
7 तीन तीनवटा परिमार्जन सहित भयो, त्यही भएर 10वटा भयो।
जम्मा चाहिँ 10वटा,
पूर्ण रूपमा नभनेको थियो भने चाहिँ 10 हो है।
10 लाउनुहुन्थ्यो।
सम्मानार्थ
अब नेपाल सरकारै लाउनु भएको रहेछ धेरैले। ओके, नेपाल सरकारले नै दिन्छ है सम्मानार्थ नागरिकता चाहिँ। अरू नागरिकता भएको भए चाहिँ जिल्ला प्रशासन कार्यालयले भन्दाखेरि हुन्थ्यो। अब नेपालको संविधानको सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन हो भन्ने छ। अब यसमा हेर्नुहोस् त, यसमा के के छ भन्दाखेरि स्वतन्त्रताको हक, न्याय सम्बन्धी हक, संवैधानिक उपचारको हक, स्वास्थ्य सम्बन्धी हक भन्ने छ। यो के अरे कुन कुन हक थप भएका हुन् भनेर सोध्नु भएको हो कि जस्तो लाग्यो त्यहाँनिर होइन।
लेखाइदिनु
लेखाउँ, त्यसलाई लेखाउँला है निर्मला बहिनी ल। अब कतिमा पुग्यौँ हामी?
क्वेसन नम्बर
ल ओके, अब यसमध्ये यसो हेर्नुहोस् त अप्सनमा के लाउन सक्नुहुन्छ। यो पनि अलि नयाँ नयाँ क्वेसन नै हो। सबैभन्दा महत्त्वपूर्ण मौलिक हक सम्मानार्थ भनेको के हो भन्नुभएको छ।
क्लास लिनुपर्छ कान्छ, क्लास लिनुपर्छ।
सम्मानार्थ भनेको चाहिँ नेपालको रेपुटेसन चाहिँ विदेश स्थित विभिन्न ठाउँहरूमा पुर्याउने विदेशी नागरिकहरूलाई सम्मान स्वरूप प्रदान गर्ने नागरिकता है सम्मानार्थ भनेको। अनि भन्नुहोस् त सबैभन्दा महत्त्वपूर्ण हक कुन हो भन्नेमा के लाउनु भयो? समान स्वतन्त्रताको हक लाउनु भयो कि न्याय सम्बन्धी लाउनु भयो कि संवैधानिक उपचारको हक लाउनु भयो कि खाद्य सम्बन्धी हक लाउनु भयो त? बी लाउनु भयो अरे प्रमिलाले, ल सी पनि लाउनु भएको छ। कुन महत्त्वपूर्ण लाग्छ भए मध्ये? स्वतन्त्रताको ठिक लाग्छ कि न्याय कि स्वास्थ्य? स्वास्थ्यको ठिक हुनुपर्ने नि, मरियो भने त बर्बादै हुन्छ है। मलाई लाग्छ यसको चाहिँ राइट एन्सर धेरैले चाहिँ स्वास्थ्य सम्बन्धी नै लाउनु भएको छ कि जस्तो लाग्यो। यहाँ सरले त्यही हाइलाइट गर्दै हुनुहुन्छ। म सुन्नुहोस् है, यो यदि मौलिक हक भनेको राज्यको नेगेटिभ राइट हो, किनभनेदेखि अनिवार्य रूपमा यदि मौलिक हकहरू कार्यान्वयन भएनन् भनेदेखि हामीले मुद्दा लगायौँ भनेदेखि नागरिकले त्यो मुद्दा चाहिँ सरकारलाई लाग्छ। त्यही भएर यो सरकारले पुरा गर्नुपर्ने अनिवार्य दायित्व हो।
मौलिक हक। त्यही भएर सकेसम्म धेरै देशहरूमा चाहिँ मौलिक हक चाहिँ कम राख्छन् क्या, किनभने मौलिक हक जति बढी राख्यो त्यति राज्यलाई बढाउनु पर्छ। अनि त्यसो हुँदाखेरि चाहिँ अब यो यदि मौलिक हकहरू पुरा भएन भने चाहिँ यहाँ धारा 133 र 144मा बमोजिम चाहिँ मुद्दा हाल्यो भने चाहिँ के हुन्छ भन्दा हामीले चाहिँ संवैधानिक उपचारको हक पाउँछौँ। त्यसो हुँदाखेरि चाहिँ सबैभन्दा बढी महत्त्वपूर्ण हक चाहिँ के भयो त संवैधानिक उपचारको हक। किनभने सबै धारामध्ये चाहिँ हामीले सबै धारा बाँकी रहेका अरू हकहरू पनि पाइएन भनेदेखि चाहिँ त्यही हकको प्रयोग गरेर चाहिँ त्यसको अधिकार प्राप्त गर्छौँ। त्यही भएर संवैधानिक उपचारको हक हो। सबैभन्दा थोरै लाउनु भयो भने त कमले
सबभन्दा कमै हुनुहुन्छ स्वतन्त्रहरू लेख्नु भएको कसैले पनि कन्ट्रोलमा पर्छ मान्छे, स्वतन्त्र हुन मन लागेको छ सबैलाई।
स्वतन्त्रै बढी हुन मन लाग्छ होइन। ल
त्यो बालेन अरबी देखेर हो कि हर्क देखेर हो कि, अहिले स्वतन्त्रको समय छ।
ल ल ओके। 17 को भन्नुभएको छ, 17 को नेपाल सरकार है, 17 को नेपाल सरकार। कति 18 19। नेपालमा कतिवटा मातृभाषा रहेका छन् भनेको चाहिँ नेपालको संविधान अनुसार कतिवटा मातृभाषा, एक नेपालको जनगणना अनुसार कतिवटा मातृभाषा रहेका छन् भन्नुहोस् त। ल यसको राइट ट्राई गर्नु होला कतिवटा। ल ल 124।
के भन्दो रहेछ यो त मेसेजहरू अपडेट देखाउँदैन।
ल ल लाइभकोले लगाएको फेरि चेन्ज गर्नुभयो है। 19 को ल प्रीति 19 को डी भन्नुभयो प्रीतिले। अनि अरू अरूले माधव भाइले के भन्ने त, केही नभन्ने लाइभमा है, लाइभको कुरा पढ्दैछु। अस्मिर भाइ ओके। अनि एलिसा, ल है एलिसा ल ठिक छ, एलिसाले मिलाउँदै हुनुहुन्छ, सालीले मिलाउनु भएको छ, भेनाकोले बनाउनु भएको हो नि त होइन।
मेरो साली हो।
ल ल ओके, हेर्नुहोस् त कति धेरैले मिलाउनु भएको छ होइन। 124 नै हो मातृभाषा, भाषा 124 हो, जात जाति 142 हो होइन। धेरैले मिलाउनु भएकोलाई यसको ल कतिले मिलाउनु भएको छ, ए बहुसङ्ख्यकको छ होइन सर। ल 68% भनेको त राम्रै भइगयो नि। ल ओके,
नेक्स्ट,
नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्यहरू रहेका छन् भन्ने छ। यो चाहिँ धेरैले मिलाउनुहुन्छ, 48 38 45 41 है, यो घोक्नै भएको छ कुनमा कुन। 48मा के नागरिकका कर्तव्य, 38मा के महिलाको हक, 45मा के 45को देश निकाला विरुद्धको होइन, 41मा के त 41।
यहाँ तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट, यो मेरो बुक वा नोट पढ्दै हुनुहुन्छ भने यहाँनिर मेरो सानो टाइपिङ इरर भएको रहेछ। नागरिकका कर्तव्यहरू त्यहाँ 47 टाइप भएको छ ल, तपाईँले 48 भनेर त्यसलाई सच्याउनु होला है। म यसैबाट जानकारी गराएँ सबैलाई।
ल माधव भाइको कुरा ठिक छ।
बुक जो पढ्दै हुनुहुन्छ नोट पाउनु भएको छ त्यसमा चाहिँ 47 भएको छ ल, सच्याउनु होला है, सबैले सच्याउनु होला है, 48 बनाउनुहोस् है।
ल ओके, ल 74%ले राइट लाउनु भएको छ। यो त रिटर्न पेपरमा पनि सोध्छ, घोक्नु पनि हुन्छ, तल हाम्रोमा आउँछ पनि। ल अर्कोमा जाउँ सर, 20 को मिलाउनु भयो, 21 को हेर्नुहोस् त। ल ल अब यो चाहिँ तपाईँहरूलाई जोडा मिलाउने टाइपको टाइप 2 को प्रश्न भयो। नेपालको संविधान अनुसार अनुसूची कुन अनुसूचीमा के छ भन्ने कुरा छ, घोकिसक्नु भएको छ, खासै गाह्रो नहोला। 1 को झन्डा हो, 2मा के होला ल राष्ट्रिय गान, 3मा लाउनु होला, लाउनै भएको छ। अनुसूची 3मा के छ त निशाना छाप, 4मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला, 5मा के होला, 5मा सङ्घको अधिकार, 6मा प्रदेश होइन। पढ्दा पढ्दा आउने कुरा हो नि त। ल अब हेरौँ त सर, ए बीमा रहेछ, राइट एन्सर बीमा छ। कतिले बी लाउनु भएको छ, धेरैले लाउनु भएको छ, 86%ले। यो पनि सजिलो प्रश्न हो यहाँहरूलाई, यो इजी प्रश्न हो है। ल घोकिसक्नु भएको छ धेरैले यो कुरा। यो खण्ड सी जीके टाइपका कुराहरू चाहिँ जति पढो त्यति आउने त हो नि, कमन भइरहेको त। पहिला आउँछ त हजुरलाई यो कुरा होइन, सरलाई पनि पहिला त यो केही थाहा थिएन नि त।
मलाई त केही आउँदैन यिनीहरूको सिलेबसमा हालेपछि मलाई
अब अहिले सिलेबसमा अब सरलाई धेरै कुरा आउँछ, निकै नै आउँछ उहाँलाई अहिले करिब करिब थुप्रो, यो पढ्नै पर्यो होइन। भनेपछि अब तपाईँलाई त झन् धेरै आउनु पर्ने हो, अब पढिराख्नुहुन्छ नि त सुनेपछि अलि भने।
सर अलिक छिटो भयो। 100वटा क्वेसन त नानी भर्खर 22मा पुग्यो है।
ए 22मा पुग्यौँ।
ए रेसीमा गयो भन्दा भरे 7:30 को क्लास पनि हुँदैन थियो।
सङ्घले अलिक छिटो भयो भन्नुभएको छ। तपाईँहरूले एन्सर की सहित पाइहाल्नुहुन्छ त, ए रेकर्डिङ हेर्न सकिन्छ।
रेकर्डिङ छ, होइन, रेकर्डिङ भिडियो हेर्न मिल्छ।
ए रुपेश भाइले भन्नुहुन्छ आजभोलि त संविधान नै इजी भइसक्यो हो, तपाईँलाई आज संविधान इजी लाग्छ होइन, अब यसै गरी पढिराख्दा सजिलो भइहाल्ने हो। ल 22मा जाउँ। नेपालको संविधानको कुन अनुसूचीमा स्थानीय तहको अधिकार सूची राखिएको छ? ल
हेल्थको भन्दा जब बेस भन्दा यो सजिलो लाग्दो रहेछ कि अहिले।
ल ओके, अहिले अलिक कमन धेरै भइसक्यो नि त रोशनी बहिनी, गुड। अब भन्नुहोस् त स्थानीय तहको अधिकार कतिमा हो? अनुसूची कतिमा? 8मा हो नि, 8मा स्थानीय तहको अधिकार अनुसूची 8।
यो भएको होला सबैले।
ल घोक्नै पर्यो यो त, यहाँ छ। ल घोक्न बाँकी हुनुहुन्छ भने घोकिदिनुहोस् होइन। यो त अब मैले घोक्ने तरिका पनि भनेको छु होइन। कसरी जानु पर्यो, 35 25 15 यो चाहिँ लेख्ने, अनि 21 र 22 बिचमा थप्ने, 5 6 7 8 9 पहिला याद गर्ने, 5मा सङ्घको, 6मा प्रदेशको एकल, 7मा सङ्घ र प्रदेशको साझा, 8मा स्थानीय तहको एकल, 9मा सङ्घ प्रदेश र स्थानीय तहको साझा। अनि के गर्ने, 35 25 15 भन्ने, 5 7 9 अनि 21 र 22 गर्दा 6 र 8 हुन्छ है। अलिकति याद गर्नु होला न। भनेपछि यो खासै कतिवटा छ भनेर पनि सोध्छ नि त कहिलेकाहीँ। ल ल थुप्रैले मिलाउनु भएको छ।
भनेपछि 8 73 74%
ल 23 नम्बरको हेर्नुहोस् त, नेपालको संविधानको अनुसूची 9मा उल्लेखित सूची अनुसार सङ्घ प्रदेश, अघि भर्खर कुरा भएकै कुरा हो होइन।
यही छ,
कतिवटा छन् त 9मा?
त्यो सोधेको होला।
हो 15वटा। घोक्नु भएको छ कि के छ? स्थानीय तहको 8 भन्नुभयो, कल्पना बहिनीले 22को सी, नितेश भाइले भन्नुभएको छ 22को सी, आरती ओके, तुलसी हमाल ठकुरीले 8 भन्नुभयो। कतिको 8 भन्नुभएको हो? ए अनुसूची 8मा।
15 अघि अपडेट फेसबुक लाइभको अलिकति ढिलो आउँछ कि बुझ्नुभयो, त्यही भएर तपाईँहरूको च्याट अलिकति कम पढिन्छ।
ओके,
त्यो ठ्याक्कै भन्नु त जुमको जस्तो छिटो आउँदैन नि त, यहाँ अलिकति ढिलो आउँछ क्या तपाईँहरूको त यहाँ, त्यही भएर अलिकति यहाँ हामी 23मा छ, तपाईँको 21को कमेन्ट 22 पहिले आइरहेको छ, त्यही भएर
अलिकति एक मिनट याद छ। ओके ल ओके, हामी जाउँ अब कतिमा त 23को मिलो, 24मा जाउँ हजुर।
त्यो भइसक्यो है।
ल अब हेर्नुहोस् त, यो 24को चाहिँ हामीले बिहान फिजिकलमा धेरैले चाहिँ म त एक्सपर्ट थिएन, डिएन सरले भन्नुभएको थियो यसको के राइट एन्सर हुन्छ, ट्राई गर्नुहोस् त। नेपालको संविधानको कुन धारामा यस संविधानको नाम नेपालको संविधान नामाकरण गरिएको छ भन्ने छ, के लाउनु भएको छ राइट एन्सर के होला? नेपालको संविधान भन्ने नाम चाहिँ पिङ्की, सुरज, दिपा, ल दिपा हजुरको बिग्रिन सक्छ है, शर्मिलाको पनि बिग्रिन्छ, पूजाको पनि बिग्रिन्छ, धेरैको बिग्रिहाल्दो रहेछ। म त कसैको बिगार्नुहुन्न भन्ने थियो। अब हेर्नुहोस् है त, जस्तो अरू हो एक अनि हो सरले हेर्नु त राम्रो, ल फिजिकलकै हालत भयो, ठिकै छ।
सबले एक लेखेको छ यहाँ पनि हेर्नु, सेम सुरुमै हुन्छ जस्तो लाग्छ क्या, फिजिकलकै हालत भयो।
यो अरू अरू ऐनहरूको चाहिँ परिच्छेद 1मा नै यसको नाम राखेको हुन्छ, तर संविधानको नाम चाहिँ के हो भन्ने चाहिँ धारा 307मा छ। झटारोमा लेखेको बिग्रेको होला। ओके, अब अगाडि झटारो हाने पनि केही भएन, अब परीक्षामा त झटारो नहानिने भयो नि त। 307मा है, राइट एन्सर 307, अप्सन कति त बी। ल 25, नेपालको संविधानको पालना गर्नु तलका मध्ये कसको कर्तव्य हो? ल भन्नुहोस् त, यसमा कसको कर्तव्य हुन्छ होला भन्नुहोस् त? प्रत्येक नागरिकको हो कि? यो त संविधानको चाहिँ कतिमा धारा 1मै छ, धारा 1मै छ। एकचोटि हेर्नु त सर, होइन तपाईँको यो नोटमा हेर्नुहोस् एकमा भनेको कुन नेपालको संविधान मान्नु कसको कर्तव्य हो?
के के थियो, यहीँ छ, यहीँ छ त, 1 को 2
ए लु हेर्नु त यहाँ, यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भने पछाडि प्रत्येक व्यक्ति आउनु पर्यो नि त राइट एन्सर। धेरैले लाउनु भएकै छ होला, एकचोटि त्यही पनि हेरौँ त सर कति हुन्छ। प्रत्येक व्यक्तिको है, हो नागरिकको लाउनु पर्छ, नागरिकले मात्रै कर्तव्य संविधान पालना गर्ने हो त।
कहाँ प्रत्येक नागरिकको लेख्नु भएको,
उता विदेशतिरबाट आएको मान्छेले चाहिँ ऊ त व्यक्ति हो, नागरिक होइन, उसले चाहिँ म संविधान नेपालको पालना गर्दिनँ भन्न मिल्छ त? बिग्रियो। ल प्रत्येक व्यक्ति।
प्रत्येक व्यक्तिको। यहाँ हेर्नु है, पढ्यो भने चाहिँ सबै नोटमा छ, नपढेपछि छैन।
अब तर यसो छ, तपाईँहरूलाई पढ्न गाह्रो लाग्छ नि त, कहाँबाट प्रत्येक व्यक्ति, सबै व्यक्ति, प्रत्येक नागरिक, सबै नागरिक भन्ने हुन्छ, त्यही भएर झुक्क्याउँछ नि त। अब नझुक्किनु न, कपी पेस्टै क्वेसन आउँछ। चिटिङ गरेको थियो।
टिचिङ गरेको यो त मैले सिधै भन्छ अन्जु चाहिँ,
ल ल ल अन्जु चिटिङ गरे पछाडि अब दिमागमा राख्ने गरी गर्नु भयो नि त,
त्यही भएर अस्ति विदेशी जेल गएको छ।
त्यही भएर ल अस्ति एकजना विदेशीलाई डिपोर्ट गरियो चाहिँ नेपालको सार्वभौम सत्ताभन्दा अलिक उ भयो भनेर। र 26मा जाउँ, नेपालको संविधान बमोजिम नेपाल कस्तो राज्य हो भन्नुहोस् त।
रिजल्ट आउँछ, आजको रिजल्ट आउँछ।
ल नेपाल कस्तो राज्य हो भन्ने कुरा यो नेपालका राष्ट्रिय हितका सुन्नु है, मैले तपाईँलाई लेखाएको पनि छु। 3 4 5, राष्ट्र 3मा, 4मा राज्य, 5मा चाहिँ के हो त राष्ट्रिय हित। यसका भित्रका विषय पनि पढ्नुहोस्। कस्तो राज्य हो? सार्वभौम सत्ता सम्पन्न पनि हो, धर्मनिरपेक्ष र समावेशी पनि हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य पनि हो। अब यो चाहिँ झटारो पनि मिल्छ। 26को डी भयो राइट एन्सर है। धारा 4मा छ यसको व्यवस्था।
धेरैले हान्नु भएको छ होला सर, यो के छ तिमीले अर्कै हान्ने पनि। ल ल अरू किन चाहियो?
माथिका सबै देखेपछि त अरू किन चाहियो?
92% ल
यो त नजाने पनि माथिका सबैले मिलाएको।
भनेको एउटा मात्रै थियो त गाह्रै भइहाल्थ्यो नि।
दुईटा कुरा चाहिन्छ यिनीहरूलाई, एउटा कि लामो अप्सन हेऱ्यो भने देख्यो भने लगाइदिइहाल्छ, कि माथिका सबै देखेपछि लाउँछन्, कि बोथ देखेपछि। यो यिनीहरूको यो बानी भइसक्यो,
बानी हेबिटेड भइसक्नु भएको छ। ल ओके, अब त्यही हो सर।
खोजेको त्यही हो सर।
ओके ल अब यस्तै यस्तै प्रश्न एउटा दुईटा भइदिए त काइदे हुन्छ।
बोथ लङ अल, यो त फर्मुलै हो नि त, बोथ वाला लङ वाला र अल वाला छोड्ने हो।
ल ल ल ल अब 27 हेर्नुहोस् त, बाबुको पहिचान नभएको नेपाली नागरिक आमाबाट, बाबुको पहिचान नभएको नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिलाई कुन प्रकारको नागरिकता प्रदान गरिन्छ भन्ने छ। अब यो पनि हामीले केमा हेर्ने हो त भन्दाखेरि चाहिँ धारा 11 है, धारा 11मा तपाईँले अब आजबाट के जान्नु पर्यो भन्दा नागरिकतामा धारा 11 एकदमै धेरै हेर्नुपर्ने भयो। धारा 11 हेर्नुहोस् त यहाँ के भनेको छ भने यो कुरा
यो वाला हो, यो होइन अलिकति नेपाल
नेपाली प्रश्न के छ भन्दा यसको एन्सर वंशजको भइहाल्यो, त्यही हो। बाबुको पहिचान नभएको नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिलाई कुन प्रकारको नागरिकता दिइन्छ भन्दा बाबुको पहिचान नभएकोलाई पनि कुन आधारमा दियो त?
बाबुको पहिचान नभएको पहिचान
उपधारा कतिमा छ भन्दा 5मा छ है, उपधारा 5मा वंशज भइहाल्यो होइन।
यो नेपाली वंशजको
धेरै त वंशजकै आधारमा हुन्छ होइन। अब अङ्गीकृत नागरिकता दिने कुरा चाहिँ विदेशी नागरिकको हकमा नेपालमा 15 वर्षसम्म बसोबास गरेको भन्ने कुरा छ। यसको डिटेल कुराहरू नागरिकता ऐन 2063 हेर्नुपर्छ सबै बुझ्नको लागि चाहिँ। अब हामीलाई संविधानकै मात्रै कुराकानी भएकाले 11 चाहिँ धेरै महत्त्वपूर्ण। तिनवटा प्रश्न छ है यहाँबाट, यही तिनवटा प्रश्न चाहिँ आउने चान्स बढी छ।
यो अघि आइसक्यो होइन,
आइसक्यो, तिनटै आइसक्यो हेर्नुहोस् त। अब हजुरले हेर्नु पर्यो, एकजना मातृत्व पितृत्वको फेला दुवै नपरेको, एकजना बाबुको पहिचान नभएको, अर्को चाहिँ नेपालमा विदेशी गरेर बिहा गरेर आउने विदेशी महिला। ल 67%ले मिलाउनु भएको छ।
धेरैले मिलाउनु।
अब 28 नम्बर है।
नागरिकता कुरा गर्दा गर्दै कम्तीमा यो आन्सर थाहा भयो अमेरिका भनेदेखि।
ए एन्टिका तपाईँलाई तनावै छ है, नागरिकताको कुरा गर्दा मलाई अलिक गाह्रो छ एन्टिका।
कहाँ हरायो तिमी? फिजिकल पढ्न आऊ, अनलाइनमा गर्दा
एन्टिका सम्झिन्छु म, यो अघि त तपाईँलाई यो बिहान पनि सम्झेको, अहिले पनि सम्झेको, यो नाम मात्रै नलिएको हो नागरिकताको कुरा।
क्लास आउनु।
ल नेपालमा सुनिराख्नु भएको छ, बडो चासो छ उहाँलाई। नेपालमा संविधान सभाबाट जारी भएको एकमात्र संविधानको नाम के हो भन्ने छ। नेपालको संविधान 2072, नेपाल राज्यको संविधान 2072, बी लाउनु हुनेछ कि जस्तो लाग्छ। यसको राइट एन्सर ए भयो है। ल हेर्नुहोस् त, बी लाउनु भयो, 72 लेखिहाल्नु भयो, 72 लेखिहाल्नु भयो है।
धेरैले हेर्नु 72 लेखिहाल्यो, मलाई लाउँछ।
72 जस्तो लाग्छ नि त, झन् अघि भर्खर थाहा, अब अघि पो थाहा भएको त।
अघि यही सेटमा क्वेसन छ त, नेपाल काहीँ पनि 72 छैन, नेपालको संविधान लेखिरहेछ,
छ त। हो, नाम कति धारामा भन्नु त लु, एकचोटि बिर्सिनु भएको छ। कुन धारामा छ नेपालको संविधान नाम लेख्ने? कमेन्ट गर्नुहोस् है, कुन धारामा छ?
यो संविधानमा देखाएको नि सेक्सन सी होइन, नेपालको संविधान 307मा, यहाँ हेर्नु त 307मा सबैले शून्य जाउँ न, कति हो 200 भयो होइन, 307 आइसक्यो, 303, 306, 307मा हेर त लास्टमा यहाँनिर 35, भाग 35मा, भाग 35को 307मा यस संविधानलाई नेपालको संविधान भनिनेछ।
ल संक्षिप्त नाम र प्रारम्भ भनिनेछ।
यहाँ 72 लेखाएको छ,
छैन नि त, होइन? थोरैमा 288 पनि हेरिदिनुहोस् सर। यो अनि हजुरले 288 पनि याद गरिदिनुहोस् है। एउटा 288मा चाहिँ नेपालको राजधानी काठमाडौँ रहने व्यवस्था कुनमा छ भनेर एक दुईचोटि सोधेको छ। 288मा है, 288 नेपालको राजधानी काठमाडौँ रहने भनेर संविधानमै तोकिएको छ क्या, चेन्ज हुने कुरा भएन। ल 87 88।
87, 89 भयो।
ल हेर्नुहोस् त, नेपालको राजधानी कहाँ रहने व्यवस्था छ? चाहिँ काठमाडौँमा।
यो पनि सोध्न सक्छ है, क्वेसन छैन हामीसँग, तर
सोध्न सक्ने 288मा यो क्वेसन चाहिँ यहाँ छैन, हजुरलाई पुरानोमा अलिक बढी सोधेको प्रश्न हो, प्रशासनतिर स्थानीय तहहरूतिर अलिक बढी सोधेको हो।
कतिमा छ भन्दाखेरि यो
भनिहाल्नु गण्डकीमा सोधेको, ए रोशनीले सोधेकै छ भनिहाल्नु, सोध्ने अलिक इम्पोर्टेन्ट हो सरको छुट्टै
एक इयर अगाडि गण्डकीमा क्वेसन हो, सोध्छ यो मेरो हिजो छुटेछ क्या। यस्तो भए फेरि म हाल्ने होइन, याद आएको हो कि 100वटा ठ्याक्कै हालौँ भनेर, अब 100वटा बनिसक्यो, फेरि 100 102 बिचवटा राम्रो हुँदैन, ठ्याक्कै 100वटा गरेको है त।
हो। ल
आज पनि पानी पर्छ क्या, कति भयो?
ल 28को ए मिलाइहाल्नुभयो। 29 हेर्नुहोस् त, बिगारे।
कहाँ धेरैले बिगारेछ नि, बुझ्छ नि तपाईँ।
72 लगाइहाल्नु पनि, अब नजाने मान्छे त 72 ठोक्ने हो नि त।
त्यही त।
ल अब हेर्नुहोस् है, विश्वको सबैभन्दा पुरानो लिखित संविधान कुन देशको हो भन्ने छ। हेर्नुहोस् त, पुरानो संविधान भनेको लिखित संविधान सबैभन्दा पहिलो पटक बनाउने देश भनेको अमेरिका हो। सन् 1987मै बनेको थियो है। 1787मा, 1900 भनेको छु, 1787मै सबैभन्दा सानो सबैभन्दा पुरानो भन्नु भने अमेरिका हो। सबैभन्दा लामो भन्नु भने चाहिँ के हो त? भारत हो है त। त्यसो भए सँगसँगै 29 र 30 को हेरौँ है त। सबैभन्दा पुरानो लिखित संविधान कहाँको रहेछ त? अमेरिकाको बी रहेछ। अनि सबैभन्दा लामो चाहिँ 30 को चाहिँ के भयो त अब भन्दाखेरि चाहिँ 30 को चाहिँ भारत रहेछ।
यो पुरानो बेला लेखेछ।
अब सुन्नु है, बेलायत पनि हो, बेलायत लेख्नु भएको छ भने झुक्किनु भयो। अलिखित संविधान भएको देश कुन हो भन्नु भने चाहिँ बेलायत, अमेरिका, मलाई अमेरिका यही, अमेरिका यही है।
मलाई अमेरिका ए
अब अमेरिका हुन पार्दा के थियो र? ल अब कुरा बुझ्नु भयो नि, अलिखित संविधान भएको, लिखित संविधान नभएको देश भनेको चाहिँ बेलायत, पुरानो संविधान भएको भनेको अमेरिका, छोटो पनि अमेरिका, लामो चाहिँ भारत। यो पनि छलफल गर्यो, भारत चाहिँ मिलाउनु भएको छ, ठुलो भएकोले मिलाउनु भएको छिमेकी पनि हो।
भारत चाहिँ भर्नु
ल अब 31 नम्बरको चाहिँ 50% भन्दा तल आउँछ यसको राइट एन्सर। धेरै झुक्क्याएको प्रश्न हो, एकदमै एनालाइटिकल प्रश्न हो यो। नेपालको राष्ट्रिय झन्डामा तलको कुन कुन रङ प्रयोग गरिएको छ? ए रातो, गाढा निलो र सेतो, बी सिमरिक निलो र सेतो, सी गाढा रातो निलो र सेतो, डी सिमरिक गाढा निलो र सेतो। झन्डा सम्झिनुहोस् त, झन्डाको एक्सप्लानेसन पनि छ, कस्तो झन्डा हुने भन्ने व्यवस्था पनि छ। माथिपट्टि खुर्पे चन्द्रमा भयो, तलपट्टि के त सूर्य भयो, फेरि चन्द्रमा कति 12मा 8 कोण हुने भनेको छ, ए 16मा 8 कोण, तलको 12 कोण हुने भनेको छ होइन। यसो भए अप्सन चाहिँ हाम्रो यहाँ चाहिँ डीमा राइट एन्सर थियो, मिलाउनु भएको रहेछ भने झन्डा त अब सबैलाई चाहिन्छ नि त, प्यारै पनि छ, हेर्दा पनि थाहा पाइन्छ। ल र के रहेछ राइट एन्सर भन्नु त? त्यसो भएदेखि यसको राइट एन्सर के भयो त? सिमरिक, गाढा निलो र सेतो। बीमा झुक्किनुहुन्छ कि भनेको झुक्किनु भएन। ल 32मा जाउँ। नेपालको संविधानको धारा 48मा कतिवटा नागरिकका कर्तव्य रहेका छन्? लु है कमेन्ट गर्नुहोस् त, के राइट एन्सर हुन्छ, हेरौँ है त के रहेछ कमेन्ट। नेपालको संविधानमा कतिवटा नागरिकका कर्तव्य रहेका छन्? ल 8 लेख्ने पनि कोही हुनुहुन्छ? हुनुहुन्न। हेरौँ त सर एकचोटि के छ चार, ए ल
होइन छ
33जनालाई 6वटा बनाउनु भएको छ। यो चाहिँ तपाईँहरू हाम्रै यहीँ पढ्नु भएको भने त नगर्नु पर्थ्यो त्यस्तो, झुक्किनु भयो होला। 6 चाहिँ कहाँ झुक्किनु भयो त हौ? अनि
होइन, यस्तो इक्जाम चाहिँ बाहिर लिङ्क दिएको छ होइन, अब उहाँहरू सबै पढेको क्लास बाहिरकोले पनि इक्जाम दिएको छ है, त्यही भएर
ए ए त्यसो भयो होला। ओके ल ठिकै छ, 6 पनि हाल्न सकिन्छ, बिर्सिन पाइयो नि त। ल 33 को हेर्नुहोस् त यो।
जसले राम्रोसँग पढाएको याद छ सर, अब याद छ है।
ओके ल भावना धन्यवाद है। ल याद छ भनेदेखि ल पैतृक सम्पत्ति, मैले यो 33 नम्बरको हेर्नुहोस् त, पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने कुन मौलिक हक हो भन्ने छ। 33 को के एन्सर?
बिहानभन्दा अप्सन चेन्ज गरिदिएँ मैले।
स्वतन्त्रता ए गरिदिनु भयो। ल हेर्नुहोस् त, ल स्वतन्त्रताको हक, सम्पत्तिको हक, समानताको हक, महिलाको हक, के हुने भयो भन्नुहोस् त? पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुने कुरा के लाउनु भयो? कि सम्पत्ति भएकाले सम्पत्ति पनि लाउनु भयो होला होइन, अब सम्पत्ति लाउने पनि हुनुहुन्छ होला। अहिले एकचोटि हेरौँ, हजुरलाई मैले भनेको छु होइन, यसमा झुक्किने कुरा के छ भन्दा सम्पत्ति, समानता र महिला हेर्नु होला। दम्पतिमा समान हक भन्नु भने को हुन्छ त भन्दाखेरि महिला हुन्छ। दम्पतिमा बराबर हुने भनेको महिला हो, त्यहाँ पनि समानै भन्ने कुरा छ। तर पैतृक सम्पत्तिमा समान हक भन्ने कुरा चाहिँ कसमा छ त भन्दाखेरि चाहिँ समानताको हकमा छ, धारा 18मा। यो ल समानताकै लाउनु भयो, सम्पत्ति पनि लाउनु भयो नि त होइन। ल
सम्पत्तिको चाहिँ हेर्नु न, सम्पत्ति कतिमा छ?
सम्पत्ति 25, त्यस्तो धेरै कुरा छैन सम्पत्तिकोमा। ल हेर्नुहोस् है, सम्पत्तिको हक भनेकोमा तपाईँहरूलाई झुक्क्याउने खालको छैन कुरा खासै।
यो त महिलामा,
ल महिलामा छ 38मा हेर्दा त। सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ। दम्पति आयो भनेदेखि महिला पुरुष लाउने 38, महिलाको हक समानताको हक याद गर्नु भएको छ, निर्मला बहिनीले पढ्नु भएको छ।
महिलाको
ल क्लासमा अलिक फोकस गर्नु है भनेको थियो, गर्नु भएको छ यो कुरा, धेरैले मिलाउनु भयो। ल 34 नम्बर, नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू अन्तर्गत तलका मध्ये कुन पर्दैन? यो कमेन्ट गर्नुहोस्। राज्यको राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्ध, भौगोलिक उद्देश्य कुन परेन? ल D D D D D, ल ओके डी भन्नेलाई धन्यवाद, सी भन्नेलाई पनि अब राइट सिकौँ आजबाट है। अन्तर्राष्ट्रिय सम्बन्ध छ, यो पनि हाल्नु भएको छ कि क्या जस्तो लाग्यो। ल राइट एन्सर चाहिँ आर्थिक, एउटा आर्थिक उद्देश्य छुटेको छ, धेरैले 50%ले अन्तर्राष्ट्रिय सम्बन्ध विदेशका कुरा कहाँ नेपालमा भन्ने भएर चाहिँ हाल्नु भएको होला सी।
आजले मिलाइदियो सूचना।
आदिले मिलाउनु भयो, राम्रो छ। रिटर्न पेपरमा पनि सोधिदिन सक्छ नि त। ल 35मा जाम। कुनै व्यक्तिलाई यो चाहिँ अलि न्याय सम्बन्धी हक अनि त्यस पछाडि गएर स्वतन्त्रताको हक, समानताको हक, महिला दलितको हक चाहिँ घोक्नु पनि भनेको छु मैले। अब यहाँ कुनै व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन, यो संविधानको कुन मौलिक हक हो भनेको छ नि त। पक्राउ पर्नुको कारणै नदिकन थुनामा राख्न पाइयो त, त्यसले न्याय पायो त। म के कारणले पक्राउ पर्दैछु उसले जानकारी पाउनु पर्यो। मैले 5, 7, 8वटा कुरा भनेको छु, पक्राउको जानकारी पाउनु पर्यो। दोस्रो कुरा भनेको चाहिँ आफ्नो कसुरको जानकारी पाउनु पर्यो। तेस्रो कुरा भनेको आफूले कानुन व्यवसाय राख्न पाउनु पर्यो, होइन? 5, 7वटा कुरा लेखाएको छु, रिटर्नमा पनि सोध्छ। यसको राइट एन्सर चाहिँ डीमा छ क्या हो, न्याय सम्बन्धी हक धेरैको मिलेको छ।
अपराध पीडितको हक लेख्नु
अपराध पीडित पनि लाउनु भयो अलिअलि, अपराध पीडितको हक, पीडित आएकाले पीडित लाउनु भएको होला, नलाउनु ल। धेरै जसो चाहिँ न्याय सम्बन्धी हककै प्रश्न सोध्छ यसबाट।
न्याय
अब केही नजानेले न्याय सम्बन्धी हाल्नु यस्ता यस्ता कुराहरू आयो भने अब घोक्न त घोक्नै पर्छ। ल 36, नेपालको संविधान अनुसार स्थानीय तहको न्यायिक समितिको संयोजक को रहने व्यवस्था छ? यो इम्पोर्टेन्ट क्वेसन हुन सक्छ, एकचोटि यसलाई थोरै हजुरहरूसँग राखौँ। स्थानीय तहको न्यायिक समितिको संयोजक नगर प्रमुख, नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, जिल्ला न्यायाधीश। ल बी सी पनि लाउनु भएको छ है, उपप्रमुख वा उपाध्यक्ष है त, उपप्रमुख वा उपाध्यक्ष। ल 47%ले मात्रै मिलाउनु भयो, ठिक छ, गुड ट्राई हो। राइट एन्सर बी हो। धारा 217 याद हेर्नु ल, संविधानको धारा 217मा छ है यो। ल अब प्रदेश प्रमुखको लागि यो हिजो सोधेको थियो भनेर भन्नु भएको छ, मैले पनि मजाले क्वेसन हेर्न, यो ल्याबलाई सोधेको प्रश्न, ए प्रदेश प्रमुखसँगै सम्बन्धित प्रश्न हिजो सोधेको छ। अब दुईटा प्रश्न छन्, तल पनि एउटा आउँछ प्रदेश प्रमुखको। संविधान अनुसार कति वर्ष उमेर पुगेको कमेन्ट गर्नुहोस्, धेरैले बिगार्नुहुन्न होला यो।
25 लेख्ने को हो फेरि?
ल 25मा चाहिँ प्रदेश प्रमुख पाइएन, 25मा चाहिँ सांसद हुन चाहिँ पाइयो, धेरैले मिलाउनु भएको छ, त्यही पनि 11 बढीको मिलो, 70% पढ्नु भएको छ यो प्रदेशकै भएकाले यो चाहिँ झन् इम्पोर्टेन्ट क्वेसन हो नि।
25मै पाइयो त।
ल अब 38को हेर्नुहोस् त, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ भन्ने कुन हो त? यो त अब 95 कट्ला कि क्या हो सर यो पर्सेन्टेज? अब सोच्ने कुरा आयो।
अब यो स्वास्थ्यको हो त्यो। अब यहाँ कसै कसैले चाहिँ अब जानकारी भनेपछि अब सूचना जानकारी शब्दले लेखिन सक्छ।
अब स्वतन्त्रता सुन्नु, घोक्नु पनि भएको होला नि त, चारैवटा उपधारा होइन, चारवटा उपधारामा के के छन्?
25 जनाले सूचना लेखिहाल्नु भयो जानकारी भनेपछि होइन, सूचना अझ
ए जानकारीले गर्दा होइन, जानकारी चारवटा घोक्नु भएको छ नि, नभए आज घोक्नु, अहिले तल त घोक्ने गरी सरले हालिदिनु भएको छ, हामीलाई त मजा भयो यो क्वेसनले।
हामीलाई त
धन्यवाद है, एकदम धेरै मिहिनेत गर्नुभएको छ सरले।
थाहा छ, संविधान फरक भए आउने भएछ।
ल थाहा छ, थाहा छ। कसैलाई पनि निजको इच्छा विपरीत काम लगाउन पाइँदैन। कसलाई काम नलगाउने कुरा कहाँ हुन्छ होला भन्नुहोस् त? स्वतन्त्रतामा हुने हो कि शोषण विरुद्धको हो कि न्याय सम्बन्धी हो कि यातना विरुद्धको हो? यो त जानिहाल्नुहुन्छ तपाईँले। शोषण विरुद्धको हकको कुन धारामा छ भन्नुहोस् त? धारा 29। शोषण विरुद्धको हक कुन धारामा छ भन्न पनि सोध्छ नि त। 29 फ्याट्टै भन्न पनि सक्नुहुन्छ होला, कतिले घोकिसक्नु भएको छ। ल आइसक्यो प्रश्नभन्दा एन्सर आइसक्छ 29 होइन सर?
आइसक्यो,
पढ्नु भएको छ। भावना, पूजा, ल निर्मला, ल लगायत।
खरिएर खारिएर बसेको।
ल संविधानै मात्रैबाट 10वटा क्वेसन आउने भए फुरुक्क पर्नुहुन्थ्यो। ल अब तर लेख्न चाहिँ गाह्रो गर्नुहुन्छ फेरि। 40 नम्बर हेर्नुहोस् ल, नेपालको संविधानको धारा 58 बमोजिम अवशिष्ट अधिकार कसको हुनेछ? अब यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, लोकसेवाको एकदम लप परेको क्वेसन हो योसँग। अवशिष्ट अधिकार कुन धारामा सोध्छ? एउटा कसमा निहित हुन्छ सोध्छ।
दुईटा क्वेसन छ है फेरि, 58 यो पनि क्वेसन।
ल लाइभले पनि के पुग्नुभयो त्यहाँ? के छ लाइभको भाइ बहिनीहरू के गर्दै हुनुहुन्छ?
लाइभ प्रेस 40
ल 40को, ल 40मा ओके, 40को ए भन्नुभयो प्रीति, माधव अगाडिमा 29, ओके माधवले पनि डाक्टर धानुक, ल है डाक्टर, ल डाक्टर साहब हुनुहुन्छ क्या हो?
स्पेलिङ मिलेको छ,
निर्मला ओके, मुकुन्द भाइ सङ्घ, ल धन्यवाद छ, सङ्घ राइट एन्सर हो।
स्पेलिङ मिस्टेक वाला
यहाँ पनि बहुसङ्ख्यको एन्सर राइट आयो, माथिका सबै त आइहाल्यो 29% त, माथिका सबै त यो है।
64%। माथिका सबै देखेपछि त केही चाहिएन होइन।
ल यस्तो नगर्नु, सङ्घ अवशिष्ट अधिकार सङ्घमा निहित हुने।
के भन्छ, जब बेस जिरो भइसक्यो डिएम सरले मार्नुहुन्छ को हो यो फेरि?
ल होइन, जब बेस त हुँदैन, के जिरो हुन्छ, जब बेसमा तपाईँहरू धेरै मिलाइहाल्नुहुन्छ। ल 41, नेपालको संविधानमा उल्लेख भएका मौलिक हकहरूको कार्यान्वयनका लागि संविधान जारी भएको कति वर्षभित्र आवश्यक कानुन बनाइसक्नुपर्ने व्यवस्था छ?
जस्तो सुन्नु है, मौलिक हकहरू त भए, त्यो मौलिक हकहरू कार्यान्वयन गर्नका लागि फेरि अरू अरू कानुन पनि बनाउनु पर्छ। जस्तो चाहिँ मौलिक हक त जसरी पनि सरकारले लागू गर्नै पर्छ। त्यही भएर अब जस्तो खाद्य सम्बन्धी हकमा खाद्य सम्बन्धी कानुन बनाउनु पर्यो होइन। यो ऐन चाहिँ कति वर्षभित्रमा बनाउनु पर्छ भन्दाखेरि चाहिँ ल अब लगाउँदै गर्नुहोस् त, कति लाउनुहुन्छ राइट एन्सर? 5 10 1 3, 5 10 1 3। ल अनि कुन धारामा छ यो व्यवस्था पनि भनिदिनु भयो हुन्छ है। ल कति कार्यान्वयन, संवैधानिक हकको कार्यान्वयन कतिमा छ? 3 वर्ष। ल धेरैले 3 वर्ष, तर यो चाहिँ सन्तुष्टि भइएन, थोरै 5 वर्ष पनि लाउनु भएछ। धारा 47मा छ है संवैधानिक हकको कार्यान्वयन। यहाँ चाहिँ बरु 41को डी लाउनु भएको छ उतापट्टि चाहिँ। ल 3 वर्ष हो, ल 3 वर्ष है। 42को हेर्नुहोस् त, नेपालको संविधानको धारा कतिमा स्वास्थ्य सम्बन्धी हक छ?
बयसमा नजाउँ ल, 90%को मिलेको छ।
ल यसो 90%। ल ओके।
यो 31 लेख्ने त यो इन्जिनियरहरू होला कि एग्रिकल्चर के हो?
एउटा भनेको शिक्षा सम्बन्धी लेख्ने चाहिँ गुरुबा गुरुआमा टिएससी तयारी गर्दै गरेको हुनुहुन्छ।
ए शिक्षक सेवाले
31मा शिक्षा सम्बन्धी हक छ। 28 लेख्ने चाहिँ अनुमानित गेसै हो, 47 लेख्ने पनि गेसै हो, के अरे पशुपतिनाथ सम्झेर हाल्नु भएको हो। भगवान मेरो रक्षा गरिदियो परमेश्वरी। ल अब 43 नम्बर हेर्नुहोस्। ल यो 43 नम्बर घोक्नु आइहाल्छ, घोक्नुलाई राखिदिनु भएको सरले। रिटर्न पेपरमा सोध्छ नि त, नेपालको संविधानमा उल्लेखित स्वास्थ्य सम्बन्धी हक तलका मध्ये कुन होइन? प्रत्येक नागरिकलाई स्वच्छ र वातावरणमा बाँच्न पाउने हक, नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइ हुने हक, प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुने हक, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्यको उपचार पाउने हक। अप्सन ए रङ भयो। यसको ठाउँमा के राइट हुन्छ पनि सोच्नु त एकचोटि। अब के एउटा के छुटो भन्ने पनि सम्झिनु पर्यो नि त।
के छुट्यो?
प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्यको उपचारको जानकारी पाउने हक हुनेछ।
आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउने हक हुनेछ, कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित गराइने छैन लेख्नु पर्यो एउटा।
वञ्चित आकाश यसैमा पर्यो त्यो। अब एउटा चाहिँ के पर्यो भन्दाखेरि प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच हुनेछ होइन।
यसमै पर्यो।
जम्मैले बराबरी समान हुनु पर्यो नि त। अलिक धनी मान्छे गयो भने छिटो, गरिब मान्छेले भएन भनेपछि 60।
यो चाहिँ स्वच्छ वातावरणको हकमा पर्छ है।
यो स्वच्छ वातावरण सम्बन्धी हक धारा 30, वातावरण भएकाले 30 हाल्नु यो।
यसमा
ल ल त्यही त भनेको बी हाल्ने पनि हुँदो रहेछ।
यही हो आन्सर।
स्वच्छ खानेपानी भएकाले गर्दा त्यो पनि ल त्यो झुक्किने प्रश्न हो यो।
धेरैले 60%ले मिलाए।
सरकारलाई धेरै धेरै धन्यवाद छ। यो प्रश्न त्यति साह्रो बनेको छैन, तर एकदम बन्ने सम्भावना भएको हेल्थको लागि। यो आयो नि त माथि, वातावरण पनि स्वास्थ्यतिर जान सक्छ नि त होइन।
सेम सेम छ नि। यहाँ स्वच्छ खानेपानी अलिअलि मिल्दै ए र बे उस्तै उस्तै छ क्या, त्यही भएर झुकिनु।
मिल्छ मिल्छ, उस्तै उस्तै छ, इम्पोर्टेन्ट हो। ल 44मा जाम। नेपालको संविधान तलका मध्ये कुन हक मौलिक हक छैन? ल भन्नु, कुन हक छैन त? ल समान पहुँच छुटेको छ। Okay good.
ठिक ठिक
ल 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 ओके, जम्मैको 44को सी आयो। जनजातिको हक त छैन क्या हो है। ल ल कतिले मिलाउनु भयो सर? जनजातिको हक छैन, सी एन्सर हो।
सबै
ल ल 2 2 अलिअलि अलिअलि बालबालिकाको हक त छ नि, महिलाको त नभएको कसले लाउनु भएको? महिलाले लाउनु भएको क्या हो यो 5 जनाले?
पहिलाको छैन होइन, कहिलेकाहीँ उल्लेख गरिएको छ भनेर उल्टो बुझे हुनसक्छ।
महिलाको हक छैन भनेर उल्टो प्रश्न पर्दाखेरि थोरै समयमा दिउँ नि त हामीले। ल 45 नम्बर, नेपालको संविधानको कुन धारामा राज्यका नीतिहरू उल्लेख गरिएको छ? भन्नु त कतिवटा नीति हुन् तलतिर छ।
45को आन्सर 46मा छ।
ल 45 र 46 सँगसँगै जाउँ। कतिवटा नीति? 13वटा नीति। 13वटा नीति घोक्नु भएको छ। 1 देखि 13 सम्म, क देखि क ख ग भन्दैछ। धारा कतिमा? 51मा। ल घोक्नु भएको छ, देख्नु पनि भएको छ।
यहाँ स्क्रिनमा देखाइदिएको छु।
ल एकचोटि गर्नु होला, घोक्नु भएको छ छैन? कसले के छ हेर्नुहोस् त, यसो कमेन्ट गर्नुहोस्।
कन्टेन्ट छ, निर्देशक सिद्धान्त पनि यही छ ल। 50
जनजातिको हक। ल 50 51 त दुइटै इम्पोर्टेन्ट हो, रिटर्नलाई पनि चाहियो नि त। तलको मध्ये कुन पर्छ कुन छैन? रोशनी याद रहेछ, तारालाई पनि याद रहेछ। ल शर्मिला विष्ट घोक्या छ सर। ओके बर्दे, शर्मिला बर्दे गुड। ल घोक्नु भएको छ भन्दा तपाईँहरू त thank UCO पात्र भइहाल्नुभयो नि, सबैले घोक्नु भएको छ। ल अब 45 46 कतिमा जाउँ त?
45 धारा 51 70%ले मिलाउनु भएको छ,
70%ले 13वटा छन् भन्ने चाहिँ 70%, दुइटै 70 70 उस्तै उस्तै।
बराबर पढेको रहेछ दुइटै।
ओके, अब नेपालको सरकारी कामकाजको भाषा भन्नाले कुन भाषालाई बुझाउँछ? ल भन्नुहोस् यसको सरकारी कामकाजको भाषा। देवनागरी लिपिमा लेखिने नेपाली भाषा, देवनागरी लिपिमा लेखिने नेपाल भाषा, कुनै पनि लिपिमा लेखिने नेपाली भाषा, देवनागरी लिपिमा लेखिने मातृभाषा। कस्तो खतरा अप्सन छ है। ल झुक्किनु भयो होला, अरू अप्सन तलमा थियो भने त झुक्किनु हुन्न थियो, खतरै अप्सन हो यो। यो भनेको चाहिँ नासु खरदारलाई सोध्ने प्रश्न हो, तपाईँहरूले राम्रो लाउनु भएको छ।
यो चाहिँ आफै सोचेर लेखेको
यो त अझै यो चाहिँ बवाल हो, नेपाल भाषा हाल्नु भएको छ। ल है। ल, देवनागरी लिपिमा लेखिने नेपाली भाषा हो। तर प्रदेशको हकमा के छ भन्नुहोस् त, याद छ नि? प्रदेशको हकमा चाहिँ प्रदेशमा त्यो भाषाको अलावा प्रदेशमा रहने बहुसङ्ख्यक जातिले बोलिने चाहिँ एक वा एकभन्दा बढी भाषा राख्न सक्नेछ भनेको छ। त्यही भएर कोशी प्रदेशमा दुईटा छ नि त सरकारी प्रदेश कामकाजको भाषा, मैथिली र लिम्बू, मैली।
यस्तो क्या, यहाँ चाहिँ स्पष्ट नेपाल र नेपाली देखिँदो रहेछ अनलाइनमा, त्यो पेपरमा चाहिँ फिजिकललाई देखेनन् क्या, त्यहाँ देखिएर क्या मैले उस्तो उस्तो देख्यो अनि बिगारेँ।
हो गाह्रो त्यो 74% राइट लाउनु भएको छ।
यहाँ चाहिँ
ल हो, अलि दिमाग त आज त
यहाँ हेर्नु न, यहाँ स्पष्ट छ नि। अब यो फिजिकलको पेपरमा त पुरै अनि उस्तै उस्तै देखिन्छ।
तनावै हुन्छ। ल ए र बी लाउने हुन्छ, धेरै सोचेर दिएको हो जवाफ। ओके कुलराज ब्रो धन्यवाद छ, धेरै सोचेर दिएको हो, गुड। यो प्रश्नको तपाईँले फेस गर्नु भनेको तपाईँलाई धेरै सोचेर दिनुपर्छ भन्ने पनि हो है। ल
डी हो,
देवनागरी लिपिमा लेखिने मातृभाषा भनेको छैन नि त है, सरकारी कामकाजको भाषा त मातृभाषा भनेको छैन नि त।
सरकारी कामकाज संविधानमै लेखेको छ ल, यो
ल ल 48, नेपालको संविधान बमोजिम प्रदेशको कार्यकारिणी अधिकार तलका मध्ये कुन अनुसूचीमा उल्लेख भएको छैन? एकचोटि यो विचार गर्नु त, कुन अनुसूचीमा चाहिँ प्रदेशको कार्यकारिणी अधिकार छैन त? 6 मा के हो? पहिला 6 सम्झिनु। 6 मा के हो? सङ्घ र प्रदेशको होइन, 6 मा सङ्घ र प्रदेशको, 7 मा के हो? प्रदेशको एकल, 8 मा स्थानीय तहको मात्रै, 9 मा सङ्घ प्रदेश र स्थानीय तह तिनटै।
यो अस्ति शनिबारको नमुना परीक्षामा राखिदिएको क्वेसन हो, सबैले बिगारेर फिजिकलमा पनि अस्ति एक हप्ता अगाडि सोधेको क्वेसन एक हप्ता पछाडि बिर्सिँदो रहेछ।
ल ल यो अलिक उहाँहरूले के गर्नुभयो भन्दाखेरि अलिक बुझ्नु भएन,
यहाँ छ त, अब यो चाहिँ सङ्घ के अरे प्रदेशको कुन होइन भनेको छ होइन। अब कहाँ प्रदेश छैन त?
प्रदेशको कुन होइन,
6 7 8 9 हेर त, 6मा प्रदेशको आइहाल्यो, 7मा पनि सङ्घ प्रदेश भने चाहिँ प्रदेश आयो, 9मा सङ्घ प्रदेश स्थानीय, यहाँ पनि तिनवटामा प्रदेश आयो नि।
प्रदेश आइहाल्यो,
8मा के छ? स्थानीय तह मात्रै छ, त्यही भएर 8 भइहाल्छ।
8 मा छैन। ओके, 6 सम्झेर 6 नै हानेको।
अब यो तपाईँले शनिबारको परीक्षा
अमृतले त नबिगार्नु पर्ने, के गरेर गर्नु पऱ्यो सर? 6 सम्झेर 6 हान्नलाई के प्रश्न थियो? प्रश्न हेरौँ है त।
ए यो त्यस्तै छैनलाई 6 सम्झिनु भयो क्या उहाँले,
ए ए ए फिजिकलमा पनि यो कुरा भइराखेको थियो, 6 सम्झेर चाहिँ 6 हानेको।
त्यस्तै गर्नु छैनलाई 6 सम्झेको।
अब 6 सम्झेर पनि 6 हान्न मिल्यो त, 8मा 7मा पनि त प्रदेश, 9मा पनि प्रदेश पऱ्यो नि त, प्रदेशको कार्यकारिणी, त्यही भएर अब नझुक्किनु ल यसमा। ओके एकल
कोशीको यो रबिन राणालाई हतार हुन्छ जहिले पनि होइन, आउँछ कान्छा। अब यो आज त इक्जाम हुँदैछ, इक्जाम अगाडि नै क्वेसन दिउँ तिमीहरूलाई।
आउँछ आउँछ, 5वटाको त आइहाल्यो, अब एउटा यही आइहाल्छ, अरूको पनि आइराखेको छ त, हिजो आयो 5वटा टपिकको त मैले पठाइराखेको छु, 15-16वटा त एमसिक्यू।
कतिले मिलायो? सबैले 6 लेखेको थियो यहाँ
ल 6 नै लेखेँ, बिग्रो।
प्रदेशको भनेर।
ल यसलाई यो प्रश्न राम्रोसँग पढिएन भन्ने बुझियो,
छैन, कुनमा छैन भनेको छ प्रदेशको अधिकार होइन।
6 भनेर। ल ल ठिक छ, क्वेसन मजाले पढ्ने बानी गर्नु पर्यो। 49, ल भन्नु, यो इम्पोर्टेन्ट क्वेसन हो नि।
वाट्सएपमा आएको छैन, पठाएको छैन हो, नोट मात्रै पठाएको हो काजी।
प्रश्न आएको छैन नि त रबिन। ल
क्वेसन किन दिनु अगाडि? इक्जाम अगाडि नै दियो भने त 100मा 200 मिलाउँछ तिमीहरूले। अनि
ल ओके, निर्मलाले 60 भन्नुभयो, 6 हेरेको 6 लागेको।
फर्स्ट
ल 6 हेरेर 6 लाउनु भएको छ। एकचोटि 49को गरौँ त के भन्नुहुन्छ? प्रदेश सभा 49 भइसक्यो उहाँले, प्रदेश एन्सर हेरियो। ल ओके, प्रदेश सभामा प्रत्यक्ष निर्वाचित सदस्यहरू कति रहेका छन्? जेसुकै होस् निर्वाचनमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने जुनसुकै भए पनि हाम्रो नेपालको निर्वाचनमा 60% प्रत्यक्ष, 40% समानुपातिक होइन। त्यसो भए 60% धेरैले लाउनु भएको छ। यो हामीले पढेको पनि छौँ है, कुन धारामा छ भनेर पनि पढेको छौँ। यो इम्पोर्टेन्ट क्वेसन भयो प्रदेशकै भएकाले गर्दा, हामीलाई कोशी प्रदेश भएकाले। अझै प्रदेश लेखेका क्वेसन, स्थानीय तह लेखेका क्वेसन चाहिँ धेरै इम्पोर्टेन्ट हुने यसमध्ये पनि। 60 40, ल 110 प्लस 165। रबिन ल खत्रै हुनुहुन्छ तपाईँ।
सबै आउँछ।
ल ओके, अब जाउँ। स्थानीय तहको प्रमुख, उपप्रमुख र वडा अध्यक्ष हुन कति उमेर हुनुपर्छ? लु भन्नु, यो हामीले पढेको छौँ नि। सांसद हुनको लागि 25, प्रदेश प्रमुख हुनलाई 35, राष्ट्रपति हुनलाई 45, अनि वडा अध्यक्ष अध्यक्ष लगायत जम्मै हुनको लागि चाहिँ के त भन्दा 21। राइट एन्सर चाहिँ के भयो त भन्दा 50को ए भयो। एकचोटि ए हेर्ने, ए नै लाउनु भएको छ। ल 63%ले ए लाउनु भयो, 25 लेख्ने पनि हुनुहुन्छ, 25 सजिलो भएकाले हो।
63ले 25 लेख्ने पनि हुन्छ।
त धेरैले भन्नुहुन्छ मैले पढाउँदाखेरि सर अझै मेरो त वडा अध्यक्ष हुने बेलै भएको रहेछ, अब एक वर्ष आयोग दिन्छु, एक वर्षमा दुई वर्षमा नाम निस्केन भने त म त सर वडा अध्यक्षतिर लाइन लाग्छु भन्दै हुन्छ को को भाइ बहिनी भाइहरूले, स्पेसली बहिनीहरूलाई त मनै पर्दैन। ल 51, स्थानीय तहमा हुने न्यायिक समिति कतिजना सदस्य रहने व्यवस्था छ? अघि नै एउटा प्रश्न आएको थियो याद छहरूलाई, को संयोजक हुन्छ? उपाध्यक्ष वा उपप्रमुख, जम्मा 3 सदस्य हुन्छ है। यसको एन्सर 51को कतिले मिलाउनु भएको छ एकचोटि हेरौँ सर। ल 3 जना, ओके, धेरैले लाउनु भएको छ। ए 40% मात्रै हुँदो रहेछ, 5 लाउने पनि हुन्छ।
40%, 5 लेख्नु हुन्छ, 7 पनि हुन्छ, सबैतिर जान्छ।
ल यो चाहिँ अब तपाईँले धारा 217 हेरिदिनु पर्यो। ल
पढौँ है, पढौँ।
ल
नोटमा सबै आन्सर छ, लगभग लगभग 99% आन्सर।
अब हेर्नुहोस् त, नगर कार्यपालिका तथा गाउँ कार्य, यो इम्पोर्टेन्ट क्वेसन हो। 52 कहिले बस्नुपर्छ नगर कार्यपालिका र गाउँ कार्यपालिकाको बैठक? प्रत्येक महिना, प्रत्येक 3 महिना, वर्षमा 2 पटक, वर्षमा 1 पटक। कार्यपालिका भन्ने बित्तिकै कार्यपालिकाको बैठक चाहिँ प्रत्येक महिना बस्नुपर्छ। कार्यपालिकाको बैठक प्रत्येक महिना, गाउँसभा वा नगरसभाको बैठक चाहिँ वर्षमा 2 पटक, दुइटै सँगसँगै जाउँ।
3 महिनामा लेख्नु भएको छ।
ए 3 महिनामा 70%ले है। ल प्रत्येक महिना 52% ल्याउनु भयो, ठिकै छ।
52
ल अर्को चाहिँ 6-6 महिनामा अमृत भाइ गुड, नगरसभा 6-6 महिनामा है, गुड।
होइन,
भनेको यो चाहिँ बिगार्नु वर्षमा 2 पटक,
यो चाहिँ वर्षमा 2 पटक भन्नु र 6-6 महिना भन्नु एउटै कुरा होला, किन होला
एउटै हो। ल गुड, नगरसभा वा गाउँसभा वर्षमा 2 पटक, हिउँदे सभा र अनि सभा रियल सभा होइन।
यो चाहिँ सब बिगाऱ्यो।
ल 25% मात्रै लाउनु भयो, ठिकै छ, अलि बिगार्नु भयो, पढ्न बाँकी छ। अब 54 नेपालको संविधानको प्रस्तावना, लु प्रस्तावना अगाडि नोट राख्नु भएको छ सरले पठाएको नोट, लु त्यहाँ नोट हेर्नुहोस्, प्रस्तावनामा के छ।
अनि
मैले त प्रस्तावनाका कुरा तपाईँलाई भनेको छुइनँ छन चाहिँ।
तपाईँलाई प्रस्तावनाबाट के पनि सोध्छ भने नेपालको संविधानको प्रस्तावनामा सुरुमा के लेखिएको छ भनेर सोध्छ।
हो
हामी जनता, हामी नेपाली जनता होइन, नेपाली जनता, यसरी अप्सन आउँछ। अनि के यो पहिलो लाइन चाहिँ याद गर्नु ल, प्रस्तावनाको पहिलो पोइन्ट, हामी सार्वभौम सत्ता नेपाली जनता, यहाँबाट यो त यो पनि सोधेको रहेछ एकचोटि।
हो, सार्वभौम सत्ता नेपाली जनता हो, सम्भावित हो। अब हाम्रो चाहिँ सबैभन्दा तल जाउँ, तल जाउँ, तल जाउँ, अझै तल, तल, अझै तल जाउँ, तल, ए यहाँ यो हामीले सोधेको यहाँ कुन कुन राखिएको छ भन्दाखेरि चाहिँ मौलिक नागरिक मौलिक अधिकार छ, मानव अधिकार छ, बालिक मताधिकार छ, महिलाको अधिकार चाहिँ छैन होइन।
हामीलाई सोधेको क्वेसन चाहिँ के हो? यति हो अधिकार
किनभने मौलिक अधिकारभित्रै महिलाको अधिकार पर्यो नि त। बालिक मताधिकार भन्नुहुन्छ नि, भोटिङ राइटलाई बालिक मताधिकार भनेको है छ। ओके छ भने गुड। ल 54 को सी रङ भयो है त।
कति सबैले बालिक मताधिकार, महिला अधिकार लेख्नु थोरै कम हुँदो रहेछ।
8% मात्रै हुँदो रहेछ है। बालिक लाउनु भयो, सुन्नु भएको थिएन नि।
यहाँ छ है, यहाँ
बालिक मताधिकार भनेको के हो त भन्दा राइट भोटिङ है, भोटिङ गर्ने अधिकारलाई बालिक मताधिकार भन्छ।
यो प्रस्तावनामा कुन अधिकार छैन भने यो प्रस्तावना हो। यहाँ तिनवटा अधिकार, मौलिक अधिकार, मानव अधिकार र बालिक मताधिकार रङ।
ल 8%मा पर्नुभयो,
यो त लक्की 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 19 जना,
को को 8%मा पर्नु भएको छ, पढेर लाउनु भएको छ भने तपाईँलाई धन्यवाद।
247मा 19 जनाले मिलाउनु भनेको चाहिँ यस्तोले नाम निकाल्ने हो है, फेरि अरूले बिगारेको बालिक म भनेको नबुझेर
अनि ए ल बालिक मताधिकार भनेको बच्चा बच्ची कटेपछि भोट गर्ने अधिकारलाई बालिक मताधिकार भन्छ। हामी सबै नागरिकको चाहिँ नभई नहुने अधिकार हो बालिक मताधिकार भनेको, त्यहाँ छ त्यो लेखेको। अब कतिमा गयो? 55 हो। महालेखा परीक्षाको पदावधि कति वर्षको हुन्छ? भाग 22मा पुग्यौँ, ए 22मा पुग्यौँ है हामी। महालेखा परीक्षाको पदावधि कति वर्ष? भिभिआई क्वेसन हो। कति वर्ष हो? जम्मै संवैधानिक निकायको पदावधि कति वर्ष? 6 वर्ष।
जे पनि 5 लेख्छ नि यिनीहरू।
5 लाउनु भएको छ। सुन्नु है, संवैधानिक अधिकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, पछाडि गएर चाहिँ निर्वाचन आयोग, महालेखा परीक्षक, अनि गएर चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, महिला आयोग, दलित आयोग, जनजाति आयोग होइन, थारू आयोग, मुस्लिम आयोग, सबैको चाहिँ 6 वर्ष।
13वटा आयो, 13वटा
13वटा संवैधानिक निकाय छन् नि त। ल 6 वर्ष, गुड।
है। ल
ल अब जाउँ 56। राष्ट्रपति हुन कति उमेर हो? 45 वर्ष पुगेको हुनुपर्छ है। हामी हुने बेलै, मै हुने बेला भएको छैन, अरूको त के कुरा गर्नु। लु 45 लाउनु भएको छ 77%ले, धन्यवाद। सजिलो भएकोले छिटो गरेको। कोशी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? कहाँ कहाँ हुनुहुन्छ, कुन कुन प्रदेशमा हुनुहुन्छ? कोशीकोले मिलाइहाल्नुभयो। सबैभन्दा बढी जिल्ला 14 जिल्ला कोशी प्रदेश। लुम्बिनीमा कतिवटा छन्? लुम्बिनीको दिने हुनुहुन्छ नि, लु भन्नु। आइहाल्यो लुम्बिनीको परीक्षा। लुम्बिनी ल कति 12वटा, ओके गुड। अस्ति लेखेका छौँ हामीले मजाले फर्मुले सहित। हाम्रो लुम्बिनी 12 लुम्बिनी, ल ओके लुम्बिनी, लुम्बिनी ल लुम्बिनी, धन्यवाद सर, धन्यवाद।
भावनाको पुरा नाम लेख्नु है, पुरा नाम लेख्नु।
ल अब जाउँ 58मा। नेपालको संविधान अनुसार आधारभूत स्वास्थ्य र सरसफाइ कुन तहको अधिकारभित्र पर्छ? ल ल ओके रूपेश भाइ धन्यवाद छ। कसले बनाउँछ थपक्क लगेर बनाइदिनु पर्छ। ल नेपालको संविधान अनुसार आधारभूत स्वास्थ्य र सरसफाइ कुन तहको अधिकारभित्र पर्दछ? सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको। यो सोधेको प्रश्न हो सर, कतै न कतै तपाईँले निकाल्नु भएको छ। यो आधारभूत स्वास्थ्य र सरसफाइ भनेको चाहिँ
यसको यो संविधानमा छ,
के अरे अनुसूचीमा छ, अनुसूची 8मा जानु, रिटर्न पेपरमा पर्सि घोक्नुपर्छ।
मैले घोक्नुपर्छ है, लेखाउँला पछि भनेको छ।
अनि हेर त यो 8मा स्थानीय तहको अधिकार सूचीमा चाहिँ तपाईँ सर तर जानुभयो भने मेरो एकछिन ल अलिकति धेरै जुन भएर यहाँ के छ स्वास्थ्य हेर त, ए आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाइ भनेर स्थानीयको अधिकार अनुसूची 8 भित्र छ है।
आधारभूत स्वास्थ्य र सरसफाइ ढमा
मिल्यो त?
स्थानीय लगाइसक्नु
मिल्यो होला, कतिले मिलाउनु भयो त? ए साझा अधिकार लेख्नु भएछ नि त सबैले म्याक्सिममले त होइन।
बढी ए साझामा होइन, आधारभूत स्वास्थ्य र सरसफाइ चाहिँ
अब स्वास्थ्य सेवा मात्रै भन्यो भने सुन है, स्वास्थ्य सेवा मात्रै भन्यो भने साझा हो, सबैमा स्वास्थ्य सेवा छ होइन।
आधारभूत स्वास्थ्य र सरसफाइ मात्रै भनौँ भने चाहिँ स्थानीय तहको एकल अधिकार है।
हो त्यो चाहिँ फेरि यस्तै क्वेसन अगाडि पनि छ है, तपाईँले ख्याल गर्नुभयो भएन। स्थानीय भयो मिल्यो, यो इम्पोर्टेन्ट क्वेसन हो नि फेरि आइराख्ने।
ल 59 भ्रष्टाचार सम्बन्धी विषयको अनुसन्धान गर्ने संवैधानिक निकाय कुन हो लु भन्नुहोस् त? कुन निकायले गर्छ भ्रष्टाचार सम्बन्धी अनुसन्धान? संवैधानिक भन्ने बित्तिकै के हो त? राष्ट्रिय मानव अधिकार आयोगले गर्दैन, महालेखा परीक्षकले गर्दैन, राष्ट्रिय सतर्कता केन्द्र भनेको संवैधानिक निकाय नै होइन। कसले गर्छ त? अख्तियार दुरुपयोग अनुसन्धान आयोग। भ्रष्टाचार सम्बन्धी चाहिँ यो राष्ट्रिय सतर्कता केन्द्र भनेको भ्रष्टाचार निवारण ऐनमा हामीले पढ्नै पर्यो।
त्यो राष्ट्र प्रधानमन्त्रीको मातहतको संस्था हो, यो चाहिँ संवैधानिक निकाय हो।
प्रधानमन्त्री 59को डी नै धेरै लाउनु भएको छ।
85%
ओके, सरकारी कारोबारको लेखा ढाँचा स्वीकृत गराउने, कार्यान्वयन गर्ने गराउने कर्तव्य दिएका मध्ये कुन हो? लेखा अकाउन्टिङ सिस्टममा चाहिँ कुन ढङ्गबाट राख्ने, जस्तो चाहिँ विभिन्न फारमहरू हुन्छन् होइन, माग फारम हुन्छ, गोस्वारा भाउचर हुन्छ, कुन कुनमा राख्ने भन्ने खालको कुरा चाहिँ कसले गर्छ? अर्थ मन्त्रालयले हो कि महालेखा परीक्षकले हो कि कोष तथा लेखा नियन्त्रण कार्यालयले हो कि? हामीले प्रदेश लेखा नियन्त्रण त एकदम मजाले बुझेका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आएको त अर्थ मन्त्रालयले लाउने पनि हुनुहुन्छ होला, एकचोटि हेरौँ। ए ल ल ल ओके, महालेखा परीक्षक धन्यवाद, धेरैले मिलाउनु भयो, 52%ले। मलेपले कोले निकाय चाहिँ मलेप भन्दा तलको निकाय हो है, त्यही भएर महालेखा परीक्षकै यसको राइट एन्सर। स्थानीय तहको सङ्ख्या कति रहेको छ? थुप्रैले मिलाउनुहुन्छ सर, त्यो चाहिँ 753।
51 90 माथि, 90 माथि मिलाउनु पर्थ्यो,
ल भन्नु पर्दैन धेरै, एक्सपेक्ट चाहिँ 90 माथि थियो, स्थानीय तहहरू थोर लाउने पनि हुन्छ। ल नेपाल सरकारको कार्यकारिणी अधिकार कसमा निहित रहन्छ? 62। 62को के भन्दै हुनुहुन्छ ल हेरौँ है। ल 62कोमा प्रश्न थोरै सुन्नु ल, यसलाई परीक्षामा तपाईँलाई चाहिँ यसरी सोध्न सक्छ नि।
प्रधानमन्त्री लेख्नु
हेर्नुहोस् है, नेपाल सरकार प्रदेश सरकारको कार्यकारिणी अधिकार कसमा हुन्छ? प्रदेश सरकारको कसमा हुन्छ त? मन्त्री परिषद, प्रदेश मन्त्री परिषद, जेसुकै होस् मन्त्री परिषद।
अगाडि प्रदेश।
62को।
ल 62को चाहिँ 91%, 91 जनाले मिलाउनु भएको छ।
हजुर दाजु,
मन्त्री परिषद यो सङ्घीय सरकारको हो, प्रदेश सरकारको सोध्यो भने प्रदेश मन्त्री परिषद लेख्नु होला है, ठिक छ। ल 63 हेर्नुहोस् त, नेपालमा अन्तर प्रदेश परिषदको अध्यक्षता कसले गर्दछ भनेको छ। के लेख्नु भयो? लेख्नु त, आन्सर कमेन्ट गर्नुहोस् त, यसको को हुन्छ त?
ल
अन्तर प्रदेश परिषद भनेर पढ्नुभयो नोट, तपाईँले नोटमा छ होला तपाईँहरूको सेक्सन सीकोमा होइन,
परिषद, अन्तर प्रदेश परिषद एकदम महत्त्वपूर्ण छ नि, 234 धारामा हो, रिटर्न पनि लेख्नुपर्छ भनेर मैले दिएको छु सर यसलाई।
234 यहाँ मैले टेबलै बनाएर दिएको छु तपाईँलाई
234 234 त्यहाँ राम्रो दिनुभएको छ सरले। संयोजक को हुने? प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, सबै प्रदेशका मुख्यमन्त्री। के गर्नको लागि भनेर सोध्छ त्यहाँ, फेरि त्यहाँभित्र त्यसलाई अलिक फोकस गरिदिनु।
200
सङ्घ र 234।
यो सबै पढ्नु।
ल यहाँ हेर्नु त, यो कुरा हेर्नु सर, यो माथिको फोकस गर्नुपर्ने कुरा यहाँ माथि पनि छ नि। प्रदेश तथा प्रदेश प्रदेश बिच को के गर्ने त? कुन विवाद अन्त्य गर्न? फेरि राजनीतिक विवाद मात्रै समाधान गर्न।
यो पोइन्ट फोकस गर है,
सङ्घ र प्रदेश स्थानीय तह भनेर पनि हुन्छ। मैले यो क्वेसन तपाईँलाई व्हाइट बोर्डमा अब्जेक्टिभ बनाएर पनि दिएको थिएँ अध्यक्ष।
प्रधानमन्त्री चाहिँ अध्यक्ष, अनि को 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 हुँदैन भन्न सक्छ होइन, समितिमा को पर्दैन भन्न सक्छ।
सोधिसकेको छ कोशी प्रदेश, कोशी प्रदेशको पाँचौँ तहको सुब्बालाई यो सोधिसकेको छ।
यो चारवटा
15 मिनट बस्ने कुरा भयो, सकिन्छ। 63मा जाउँ, मिलाउनु भयो
प्रधानमन्त्री लेखेको छन् यहाँ धेरैले, सम्बन्धित प्रदेशको मुख्यमन्त्री लेख्ने पनि धेरै हुनुहुन्छ।
होइन?
भनेपछि
सबैभन्दा बढी चाहिँ रङ लाउनु भयो नि, मुख्यमन्त्री लाउनु भयो नि।
प्रधानमन्त्रीले ठिक छ, यो लेख्नु
अन्तर प्रदेश परिषद भन्ने बित्तिकै चाहिँ कुनै कुनै प्रदेश प्रदेशमा पनि विवाद हुन सक्छ नि त, हो त्यो समाधान गर्नु पर्यो। राजनीतिक विवाद समाधान गर्ने भनेदेखि कसले हो त?
प्रधानमन्त्री।
अन्तर प्रदेश परिषदले। ल 64 हेर्नुहोस् ल, नेपालको संविधान अनुसार मतदान गर्ने अधिकार कसलाई हुन्छ? कति मजाले छ यो प्रश्न हेर्नु त। नेपाली नागरिकता प्राप्त सबै व्यक्तिलाई हो कि 18 वर्ष पुरा भएको प्रत्येक नेपाली नागरिकलाई हो कि सम्बन्धित प्रदेशमा स्थायी बसोबास गरेको व्यक्तिलाई मात्रै हो कि प्रत्येक नेपाली जनतालाई हो त भन्नु त? यो चाहिँ सम्बन्धित प्रदेशमा स्थायी बसोबास गरेको व्यक्ति भनेको चाहिँ हामीले केमा पढेको थियौँ भने प्रदेशको सांसद हुनका लागि चाहिने योग्यतामा पढेको थियौँ होइन? भनेको धेरैले बी लाउनु भएको छ। हेरौँ त सर कति राइट एन्सर बी नै बढी हुनुहुन्छ। ल धेरै बी नै हुनुहुन्छ। अलिकति नेपाली नागरिकता प्राप्त सबैलाई भन्नुभयो, सबैले नेपाली नागरिकता पाउने सबैले हाल्न पाउँदैन नि त होइन? 16 वर्ष पुगे पछाडि नागरिकता पाइन्छ अनि 17 वर्षमा पाइयो त पाइएन। ल 65। अब हेर्नुहोस् त, यो पनि एकदम भिभिआई क्वेसन हो 65 को। गाउँपालिका नगरपालिकाको वडा सङ्ख्याको वा सिमाना हेरफेर कसले गर्छ भन्नु त? अब सम्बन्धित स्थानीय तहको प्रमुखले हो कि सम्बन्धित गाउँसभा वा नगरसभाले हो कि प्रदेश सरकारले हो कि नेपाल सरकारले हो त? वडाको सिमानै हेरफेर गर्नु पर्यो, 3 र 4लाई 3लाई ठुलो पार्नु पर्यो, 4लाई सानो पार्यो भने सिमाना सम्बन्धी काम कसले गर्ने हो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ नेपाल सरकारले हो है त। त्यसो भए 65 को एन्सर डी हो, तर लाउने चाहिँ माथिको पनि हुनुहुन्छ होला, यो आशा थियो मलाई।
30%
धेरैले लाउनु भएको रहेछ, स्थानीय तह नगरसभाहरूले होइन है। यो कसले हो त? नेपाल सरकार। प्रदेश सरकारको परामर्शमा प्रदेश सरकार मार्फत चाहिँ नेपाल सरकारलाई पठाउने व्यवस्था छ, त्यही भएर प्रदेश सरकार लाउनु भएको।
अस्तिको पटकको एक्जाम एचएको गऱ्यौँ नि हामीले स्थानीय सरकार सञ्चालन ऐन भनेर, त्यसको फिडब्याक क्लासमा पढ्नु भएको थियो, यो मैले भनेको थिएँ तपाईँलाई, बिर्सिनु भयो।
ए हो, अनि बिर्सिनु भयो। स्थानीय सरकार सञ्चालन ऐनमा पनि छ यो।
अनि यसको मैले तपाईँलाई यो हेरफेर गरेको प्रदेश सरकार मार्फत त्यहाँ जाने, अनि हेरफेर भएको यति दिनभित्र चाहिँ माथि चाहिँ सूचना दिने भन्ने कुराहरू सबै कुराहरू पढ्नु भएको छ।
हो
अस्ति आएको थियो यो कुरा होइन, रोशनीलाई थाहा छ नि त होइन, मैले पढाएको त अस्ति।
आएको थियो, सरकारलाई पनि याद रहेछ।
स्थानीय सरकार सञ्चालन ऐनको दुईवटा इक्जाम गराएँ नि त अस्ति मैले, त्यो एचएको एक्ट एन्ड रेगुलेसन भनेर दुईवटा, पार्ट 1 र पार्ट 2 हो। त्यसमा जुन बेला त्यो स्थानीय सरकार सञ्चालन ऐन पढाएँ नि हो त्यो बेला अनलाइनमा मैले पनि गराएको छ, त्यो पढाउनु
फिजिकललाई त भनेको थिएँ सुरेश सरले होइन भएको थियो भनेको थिएँ। ल अब त्यस पछाडि जाउँ हामी 66मा।
माथिको कुरा हो, अघि आइसकेको छ।
ल आइसक्यो ल 66को चाहिँ एकचोटि पढ्नु त्यही पनि। आधारभूत स्वास्थ्य र सरसफाइ सम्बन्धी योजना तर्जुमा कार्यान्वयन र नियमनको अधिकार कसमा हुन्छ त?
यो योजना तर्जुमा यो भन्ने शब्दले चाहिँ झुक्क्याउन सक्छ होइन, स्थानीयकै हो ल।
झुकिनु भन्नुभएको थियो। ल ल अब
अब यहाँ हेर्न, स्वास्थ्य तथा जनसङ्ख्यामा भन्दै थिएँ नि म अघि, जस्तै आधारभूत स्वास्थ्य र सरसफाइ भन्दाखेरि तपाईँले स्थानीय सरकार लेख्ने माथि चाहिँ यहाँ चाहिँ किन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जानुभयो र योजना तर्जुमा।
एउटैमा हुन्छ।
ल अर्को कुरालाई कार्यान्वयन गर्ने हो त उसले, कार्यान्वयन गर्ने त लोकल लेभलले हो नि त होइन, उसले त नीति बनाउने हो, पोलिसी बनाउने हो यिनीहरूले माथि
हो त, हो त, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लाउनु भएछ है, धेरैले झुक्क्याउनु भयो।
लाउनु भयो हो, त्यही भएर भने झुक्क्याउनलाई बनाएको है यो।
मैले किन यो एउटै त छ भनेको, तर अब फाल्टा फाल्टी हान्नु भयो है, बिग्रियो। ठिकै छ, अब बिग्रे पछाडि सिकिन्छ नि त। ल अब यो हेर्नुहोस् त,
अघि मेसेन्जरमा कसले सोध्दै हुनुहुन्थ्यो यो मलाई स्टाफ नर्सको ग्रुपमा, यो सङ्घीय बजेट प्रदेशको र स्थानीय कहिले कहिले हो भनेर, अब आयो।
आयो है। ल एकचोटि हेर्नुहोस् त, नेपालको संविधान अनुसार सङ्घीय बजेट, यो पनि लोकसेवा आयोगको फेभरेट क्वेसन नै छ, स्पेसल्ली तपाईँहरूलाई चाहिँ जहिले पनि के गर्ने हो त, अब आउन आँटो बजेट तलब बढ्छ कि घट्छ भनेर चाहिँ योजना बन्दैछ। बर्खे अधिवेशन आह्वान गरिसक्यो सरकारले जेठ वैशाख 12 गतेबाट, जहिले पनि जेठ 15 गते हुन्छ है त। 15 गते अर्थमन्त्रीले दुवै संयुक्त सदनमा चाहिँ पेश गर्नुहुन्छ। सङ्घीय बजेट जेठ 15, प्रदेशको बजेट असार 1, स्थानीय तहको बजेट असार 10 है। हो नि त सर। अनि यत्तिकै चाहिँ छ त, यत्रो धेरै गर्नु भएको छ। अब हिजो पो कसले पो भन्नुहुन्थ्यो अनलाइनमा सरको जस्तो ए अन्तर प्रदेश सरुवाको कुरा भइरहेको थियो।
ए
अन्तर प्रदेश सरुवा हुने कि नहुने भन्ने छलफल हुने क्रममा चाहिँ अन्तर प्रदेश जहाँ बसे पनि के भयो र एकजना चाहिँ भन्नुभयो उतै पश्चिमे आउने उतै बिहा गरेर बस्ने भन्नुभयो। अनि हाम्रो डिएन सरलाई हेरेर थाहा हुन्छ चाहिँ के अरे यहाँ गएर उहाँ प्रगति गर्नलाई प्रदेशले छेक्दैन भन्ने हुन्थ्यो, कसले पो भन्ने हुन्छ, महरा भाइले होला।
हो त, ई टुटरको सर क्या, ई टुटरको सर ए कसरी भ्याउनुहुन्छ कि हजुरलाई मान्नै पर्छ यिनीहरू चाहिँ हाम्रो ई टुटरको फाउन्डरले अघि मेसेज गरेर कसरी भ्याउनुहुन्छ भनेर एकजनाले क्या।
ए ए सरले ए नसुते पछाडि भ्याइने हो।
निन्द्रा मलाई हाय हाय आइरहेछ नि अहिले, यो हिजो राति 3:30-4 बजेको थियो यो सक्दाखेरि टाइपिङ।
रातभरि हो नि त, त्यत्तिकै मेहनत छैन नि त होइन। ल अब 68 हेर्नुहोस् त, नेपालको संविधानको कुन धारामा ए नेपालको संविधानको कुन धारामा सङ्घीय सरकारको अर्थमन्त्रीले संसदको दुवै सदनमा संयुक्त बैठकमा प्रत्येक आर्थिक वर्षको सम्बन्धमा राजस्व र व्ययको अनुमान पेश गर्ने? यो भनेको बजेट भनेको है, बजेट पेश गर्ने भनेको राजस्वको आय र व्यय पेश गर्ने भनेको के हो त? बजेट। कहिले पेश गर्ने, कुन धारामा छ भन्नु त? धारा 119 मा छ है त। 68 को के हो त भन्दा चाहिँ डी, 68 को डी लाउनु भएको छ। बी त कुन यसैको बी आयो, 39 मा लेख्नुभयो क्या हो धेरैले? हेरौँ त सर के गर्नु भएको छ। 119, 19%ले मात्रै लाउनु भयो, 19 थोरै लाउनु
119मा 19%, 19 पनि फेरि 9 लक्की हो क्या।
है। ल 119 मा छ है यो व्यवस्था। ल हजुरले प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय तहको आर्थिक कार्यप्रणाली पनि हेर्नु होला है।
हजुर, नोटमा छ, तपाईँहरूको नोटमा छ है यो पढ्नु।
यो कुरा ल 69। अब यो कुरा थोरै म बताउँछु ल, अलिकति मजाले सुन्नु होला। प्रत्यक्ष निर्वाचित र समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था छ भन्नु। सुन्नु, नेपालको सङ्घीय संसद दुई सदनको हुन्छ, एउटा प्रतिनिधि सभा अर्को राष्ट्रिय सभा। प्रतिनिधि सभामा 275 जना सांसद, राष्ट्रिय सभामा 59 जना सांसद, जम्मा कति त 334 जना सांसद। तर प्रतिनिधि सभामा प्रत्यक्ष कति 165, समानुपातिक 100 कति त 10। अनि हरेक प्रदेशहरूमा चाहिँ प्रत्यक्ष समानुपातिक गरेर कतिजना सांसद हुन्छन् त भन्दा 275 को डबल गरेर 550 जना हुन्छन्। कोशी प्रदेशमा जम्मा 93 जना सांसद छन् है, कोशीमा 93। यसको राइट एन्सर भयो के त भन्दा प्रतिनिधि सभामा कति त दुईटै प्रत्यक्ष पनि समानुपातिक पनि गरेर कति त 275। ल 275 लाउने कति हुनुहुन्छ भन्दा चाहिँ यसमा हुन्छ। अर्को ल 30%ले मात्रै लाउनु भएको छ है, धेरैले बिगार्नु भयो।
601 दिमागमा 601 त याद छ।
601, तपाईँहरूमा 601 को भूत अझै हटेकै छैन। ल रविन्द्र ओके। अब त्यसै गरी स्थानीय तह भन्नाले के बुझिन्छ भन्ने छ। ल यो 70 को ट्राई गर्नुहोस् त, 70 को त एकदम इजी नै हो। के गर्नुहुन्छ ल? हजुर म त माथितिरै छु आज, यहीँबाट अनलाइन गरियो यो फिडब्याक त बिहानको परीक्षाको दिएन सबैबाट।
ल आइहाल्छ नि यो सबैलाई है।
हजुर
गाउँपालिका, नगरपालिका र जिल्ला सभा, यो सबलाई आउँछ। अघि आइसकेको कुरा, इम्पोर्टेन्ट क्वेसन। यस्तो सजिलो पनि हेर त, भर्खर बल्ल बल्ल 59 60ले मात्रै मिलाउनु।
ल ल लिएर आउँछु होला नि त म। ल
स्थानीय तह भनेको यो 59%ले मात्रै मिलाउनु भएको छ।
यो पनि 59ले मात्रै मिलाउनु छ।
के भनायो त खै के भएको
के भन्नु त अनि हजुरको यो त गाउँसभा, नगरसभा र जिल्ला सभा हो नि त होइन? के अरे गाउँपालिका, नगरपालिका र जिल्ला सभा हो नि त।
यहाँ छ जिल्ला समन्वय समिति,
यहाँ जानुभएछ धेरै है, सभा सभा भएकाले त्यो लाउनु भएको होला। गाउँ यो चाहिँ धारा 56 एकचोटि हेरिदिनुहोस् ल, परीक्षामा आउँछ कसै न कसैलाई।
जहाँ पनि माथिका सबै ठिक हुन्छ त।
त्यही लाउनु भयो। ल अब जाउँ 71मा। नेपालको संविधान अनुसार ल 71 एकदमै इम्पोर्टेन्ट हो, टिपिराख्नुहोस्, नोट it है। नेपालको संविधान अनुसार सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्धको सिद्धान्त कुन होइन? सहकारिता, सहअस्तित्व, सहभागिता र समन्वय। यो पनि जान्छ, यो गएन। ल भनेको यो चाहिँ हजुरले कति हेर्नु पर्यो भन्दा चाहिँ भाग 20 धारा 232 हो, झुकिन्छ। यहाँ छ, एकचोटि हेरौँ त सर, यो 71को हेर्नु त होइन, कोशी एन्सर उसमा चाहिँ हाम्रो झुकिनुहुन्छ है।
यही हो अन्तर सम्बन्ध भन्ने तिनवटाको। ए
यसको राइट एन्सर चाहिँ सहभागिता होइन। तपाईँहरूलाई नोटमा पनि भनेको अन्तर सम्बन्ध
सङ्घ प्रदेश बिचको अन्तर यो होइन त,
सङ्घ प्रदेश बिचको। ल हेर्नुहोस् त कहाँ छ भन्दा चाहिँ अलि 232मा, अलि माथि जानु, 234 अझै माथि, अलि माथि भनेको ल है त भाग 232मा हेर्नुहोस् त, सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध के छ?
प्रदेश प्रदेश के सही छ होइन।
तलतिर थोरै यहाँ यी हेर्नुहोस् है, सङ्घ प्रदेश र तिनवटा स नबिर्सनु भनेको छु मैले, तर सरले झुकाइदिनु भयो, चारैवटा स हालिदिनु भयो होइन।
तपाईँको होला।
तर यसको चाहिँ के हो त? सहभागिता चाहिएन, सहकारिता, सहअस्तित्व र समन्वय।
यो भिडियो डिएन सरको युट्युबमा राखिदिनु पर्यो। आउँछ, युट्युबमा आउँछ।
ल ओके, के राइट एन्सर हुने भयो त यसको? अब सहभागिता रङ भयो है, कुन होइन त सिद्धान्त? सहभागिता होइन। ल के हेर्नु पर्यो हेर्नुहोस् है, भाग 20 एकदम इम्पोर्टेन्ट छ, रिटर्नमा पनि सोध्छ। अब 71को धेरै कमले मिलाउनु भयो, यो 21% चाहिँ रियल हो है, 21% चाहिँ रियल हो है। ल अब हेर्नुहोस् त, गाउँसभा र नगरसभाको कार्यकाल कति हुन्छ भनेको छ, 3 वर्ष, 5 वर्ष, 6 वर्ष, 2 वर्ष।
सबैको कार्यकाल 5 वर्ष हो। यो गाउँसभा, नगरसभा, प्रतिनिधि सभा सबैको। राष्ट्रिय सभाको चाहिँ यो चाहिँ स्थायी सदन हो नि त राष्ट्रिय सभा। राष्ट्रिय सभाको चाहिँ के हुँदैन त भन्दाखेरि कहिले पनि समय हुँदैन। गाउँसभा नगरसभाको चाहिँ 5 वर्ष है। ल यो मिलाउनु नै भएको छ जस्तो लाग्छ। 72 को बी हुने भयो। 73मा जाउँ है त। अब यो 73 चाहिँ मिलाउनु भएन होला। गाउँसभा र नगरसभाको कार्यकाल समाप्त भएको मितिले कति समयभित्र? 6 महिनाभित्र चाहिँ निर्वाचन गर्नु पर्यो है। 73को 72को 5 वर्ष मिलाउनु भयो, 6 महिना पनि धेरैले लाउनु भएको रहेछ है।
यो 5 वर्ष आइहाल्छ। 3 धेरैले
3 पनि लाउनु भएको छ। 3 महिना होइन 6 महिनाभित्र गर्ने कुरा छ है। ल 74मा हेर्नुहोस् त। अब 74 इम्पोर्टेन्ट क्वेसन हो, भेरी मच इम्पोर्टेन्ट। स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? गाउँ कार्यपालिका र नगर कार्यपालिका, गाउँसभा र नगरसभा, नगर प्रमुख र उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत। प्रदेशको यो त घोकेकै लेखाएकै छु मैले, एकचोटि हेरौँ सर के लाउनु भएको छ।
प्रदेशको प्रदेश मन्त्री
प्रदेशको प्रदेश, ल गाउँ कार्यपालिका र नगरपालिका 48 बढी त आयो तर भनेअनुसार चाहिँ आएन।
48%। भनेअनुसार आयो भने थाहा हुनुपर्ने,
सुन्नु है, सङ्घको मन्त्री परिषद, प्रदेशको प्रदेश मन्त्री परिषद, स्थानीय तहको गाउँ कार्यपालिका र नगर कार्यपालिका याद गर्नु पर्यो।
यो चाहिँ याद गर्नु।
ल गाउँपालिका र नगरपालिकाको वडा समितिमा वडा अध्यक्ष सहित जम्मा 5 जना सदस्य हुन्छन् भने कतिजना महिला हुन्छन्? तपाईँहरूले आफ्नो आफ्नो वडाको समिति त अलिअलि राजनीति गर्नुहुन्छ भने
2जना दलित महिला सदस्य, 1जना सहित होइन, 2जना।
गरेर हो
अनि यो पर्सेन्टमा सोध्यो भने 40% है।
हो जम्माको 40%।
कति प्रतिशत महिला सहभागिता सदस्य हुनुपर्छ भन्दा 40% दलित सहित
एकजना दलित अनिवार्य। ल 75
2जना लेख्ने, 43%ले मिलाउनु भएको छ।
43% ठिकै हो। ल यो झुकिनुहुन्छ फेरि। राष्ट्रिय सभाका सदस्यको पदावधि कति हुन्छ? अघि भर्खर पनि मैले भने 6 हो, 5 हान्ने धेरै हुनुहुन्छ होला।
ल 5 त अब यो चुनाव 5 वर्षमा हुन्छ, सबैको 5 हुन्छ जस्तो लाग्छ मलाई।
यो सुन्नु है, राष्ट्रिय सभाको पदावधि हुँदैन, यो स्थायी सदन हो, 6-6 वर्षमा कार्यकाल सकिन्छ।
फटाफट जाउँ है, अब सरलाई हतार छ।
अलिक सङ्घीय संसदमा अघि भर्खर भनेकै छु,
334 यो पनि
सङ्घीय संसदमा कतिजना हुन्छन् त?
यो सुन्नु त, यो चाहिँ प्रतिनिधि सभाको यो अनि के अरे यो राष्ट्रिय सभाको यो दुइटै जोडेर चाहिँ सङ्घीय संसद हुने हो ल।
334। राष्ट्रिय सभाको त्यो सङ्घीय संसदमा 334।
सङ्घीय संसद भनेको दुइटै कुरा आयो, प्रतिनिधि सभा आयो यो र राष्ट्रिय सभा आयो है।
यो कहाँबाट यसबाट लिनुभयो?
हजुर यहाँबाट यहाँ एन्ड्रोइडमा जाने अनि यहाँ यो क्लिक गर्ने, क्लिक छ, यो डिलिट गर्नु पऱ्यो, यहाँ डिलिटमा जाने, क्लियर आउट गर्ने, यो
यो डट पनि यसबाट लियो, कहाँबाट? ए ल ओके। ल अब जाउँ हामी 77मा। अब सजिलो सजिलो एकदम इजी खालको।
सजिलो छ।
सङ्घीय संसदमा कुल सदस्य कति हुने भए? अहिले भर्खरै भनिहाल्यौँ 334 है। 78। राष्ट्रिय सभामा कुल सदस्य कति हुन्छन्?
अब राष्ट्रिय सभा यो चाहिँ 59 हो।
59 है।
अब चाहिँ 59, राष्ट्रिय सभा 59, यो चाहिँ थाहै छैन क्या।
78को बी, 78को बी है।
यो चाहिँ के छ, क्लियर भयो भने तपाईँहरूलाई? प्रतिनिधि सभा 275, राष्ट्रिय सभा 59, यो दुइटैलाई हामी सङ्घीय संसद भन्छौँ।
हो
यो दुइटै जोड्दा 334 आउँछ। यो चाहिँ सङ्घीय दुई सदनात्मक भनेको होइन त।
हो
एउटा सदन भनेको 275 यो प्रतिनिधि सभा, अर्को सदन भनेको यो राष्ट्रिय सभा 59 जना, अनि 334 भनेको सङ्घीय संसद भनेको दुइटै पर्यो, 334 दुइटै जोड्नु त ए र बीको यो भन्छ ल। अब बुझ्यो होला। अब अर्कोचोटि इक्जाममा चाहिँ नबिगारौँ।
बुझ्नुभयो।
ओके,
ल यो 79 संविधान देशको कस्तो कानुन हो? अब कस्तो कानुन हो त हजुरले मिलाइहाल्नुहुन्छ।
यो अहिलेसम्मकै 100 हाइएस्ट यो है, 100वटा मध्ये 100 भन्दा धेरैले 18 जना, 19, 20, 3 जना बाहेक सबैले बिगारेको, ए त्यो 3 जना बाहेक सबैले मिलाएको।
यो सबैभन्दा हाइएस्ट। ल तिनजना। ल नेपाल सरकारको पहिलो लिखित कानुन कुन हो? लिखित पहिलो कुन हो भन्नु त? लागू भएको चाहिँ 7 को हो, पहिलो चाहिँ 4 को हो। ए नै राइट भयो है।
लिखित 4 को जारी भएको सोध्यो भने
2007 को।
यो है त।
भनेको 81 को चाहिँ कार्यान्वयनमा आएको कहिलो भन्दा चाहिँ 81 को चाहिँ बी हुने भयो। नभए सरले यहाँबाट भनिदिनु न त। ल म निस्किन्छु।
ल हुन्छ, सकियो।
यसो गरौँ, यहाँबाट अलिकति सजिलो सजिलै पनि छ, सरबाट एन्सर चाहिँ अपेक्षा गर्नु होला।
होइन, पढि पनि सक्नु भएको छ क्लासमा सर।
पढि पनि सक्नु भएको छ। म तपाईँहरूसँग छुट्नुपर्ने भयो अहिले, मेरो एउटा अलिकति त्यस्तै कार्यक्रम छ कि, त्यही भएर हजुरको खण्डसीको क्लास छुट्टी गरेको थिएँ नि त आज अहिलेसम्म।
ए छुट्टी पनि हाल्नुभएको थियो ए।
हस्, thank you very much, सबैजनालाई धेरै धेरै धन्यवाद छ, मजाले सुन्नु।
ल सरलाई बिदा गरौँ त, म एकछिन बस्छु तपाईँसँग।
ल हस्, thank you.
ल thank you.
Okay ल।
त्यो छ। ल अब हामी कतिवटा थोरै बाँकी छ है, हामी त छिमेकी हो नि त, सरको घर यहीँ पर यहीँबाट देखिन्छ, यहीँबाट सुरेश दाई हात हल्लायो भने बोलेको सुनिन्छ। ल भिडियो त अब अफ गरौँ है एकछिन, अँध्यारो लाइन गएको छ कि त्यही भएर यो इन्भर्टर हो थोरै।
ल ओके, ल भनौँ त राष्ट्रिय रङ के हो? राष्ट्रिय रङ सिमरिक, भेरी गुड, सिमरिक हो है। है राष्ट्रिय जनावर, राष्ट्रिय जनावर के हो? गाई हो, काउ। राष्ट्रिय पन्छी, राष्ट्रिय पन्छी डाँफेज हैन, डाँफेज। राष्ट्रिय फुल, राष्ट्रिय फुल लाली गुराँस हो। ल राष्ट्रिय फल के हो? राष्ट्रिय फल के हो? सुन्तला। ए धेरै थाहा छ, ल राष्ट्रिय सब थाहा छ है। ल मिल्यो त सिमरिक सबैको मिल्यो है, ठिक छ। 83 हेर्नुहोस् त, नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था छ? अब भागहरू त पढ्नु भएको होला नि त, कुन भागमा के के छ भनेर। कुनमा छ त मौलिक हक र कर्तव्य? भाग 3 मा है। हो, 2 मा नागरिकता, 3 मा मौलिक हक र कर्तव्यहरू छ, भाग 3। त्यसै गरी नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी, मैले भनेर भाग 2 मा नागरिकता छ है त, नागरिकता भाग 2 अप्सन ए मा छ। 85 प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक हुनेछ भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ त? अब यसो झट्ट हेर्दाखेरि के जस्तो छ, स्वास्थ्य सम्बन्धी जस्तो जस्तो पनि देखिन्छ कता कता होइन, देखिँदैन त? ल महिलाको लेख्नेलाई बधाई छ। मैले भन्दै थिएँ नि स्वास्थ्य पनि लेख्नुहुन्छ भनेर, यहाँ 25%ले त स्वास्थ्य नै लेख्नु भएको छ। महिलाको हक है यो चाहिँ। मौलिक हक त अब सबभन्दा इम्पोर्टेन्ट भइहाल्यो संविधानमै, बुझ्नुहोस् है कुरो। मौलिक हकको कार्यान्वयन नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ भन्नुहोस् त ल। कुन हक, मौलिक हक भन्ने कुरा चाहिँ धारा कतिमा छ त? मौलिक हकको कार्यान्वयन भनेको छ है, कार्यान्वयन अघि हामीले हेऱ्यौँ नि होइन, 47मा, 46मा के थियो? 46मा चाहिँ मौलिक हकको उपचार सम्बन्धी कुराहरू थियो जुन, र भने 47मा मौलिक हकको कार्यान्वयन भनेर 47मा छ है। 47 लेख्नेको मिल्यो है त, 50%ले मिलाउनु भएको छ। धारा 47 हो। संवैधानिक उपचार भनेको चाहिँ 46मा संवैधानिक उपचार हो, 47मा चाहिँ कार्यान्वयन। अर्को, नेपालको सङ्घीय व्यवस्थापिका कस्तो छ? यो त अब अघिदेखि यही कुरा आइरहेछ। दुई सदनात्मक छ, एउटा प्रतिनिधि सभा हुन्छ, अर्को राष्ट्रिय सभा हुन्छ। तर प्रदेशको कस्तो हुन्छ? प्रदेशको सोध्यो भने प्रदेश व्यवस्थापिका कस्तो छ भनेर सोध्यो भने एक सदनात्मक, प्रदेशको एक सदनात्मक। यो संविधानका विशेषताहरू भनेर आउँछ नि सब्जेक्टमा, सेकेन्ड पेपरमा तपाईँहरूलाई आउँछ आउँदैन? नेपालका संविधानका विशेषताहरूमा त्यो तपाईँले लेख्नुपर्ने कुराहरू कतिपय विशेषता त यही एमसिक्यूमा छ। संविधान सभाबाट जारी भएको पहिलो संविधान, सङ्घीय सदन, सङ्घीय व्यवस्थापिका चाहिँ दुई सदनात्मक, प्रदेश एक सदनात्मक, यही हो विशेषता लेख्ने हामीले है त। दुई सदनात्मक। 88 लेख्नुभयो त यो हेर्नु त, कतिले एक सदनात्मक लेख्नु भएको छ, कसैले 3 लेख्नु भएको छ, 48%को राइट छ। अब कतिवटा संवैधानिक निकायहरू छन् त? संवैधानिक निकाय भनेको बुझ्नुहुन्छ? एक दुईवटा नामहरू भन्नु त हो, जस्तै लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू होइन, हो यस्तो निकायहरूलाई हामी संवैधानिक निकाय भन्छौँ। कतिवटा छन् त? 13वटा छन् है, 13वटा संवैधानिक निकायहरू छन्। अप्सन सीमा छ, 53%ले मिलाउनु भएको छ है।
89मा चाहिँ नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ? कति पटक भयो त? 2 पटक भयो है, 2 पटक भयो। ठिक छ, धेरैलाई थाहा रहेछ। अब नेपालको संविधान 2072 संविधान सभाबाट 2/3 बहुमतले कहिले पारित भयो भन्छ। कहिले पारित भयो त? अब फेरि असोज 3 गते त लेख्नु भएन नि कहीँ यहाँनिर। संविधान जारी भएको, प्रमाणीकरण भएको 2072 असोज 3 हो, तर संविधान सभाबाट 2/3ले ताली बजाएको पारित गरेको चाहिँ कहिले हो त? हो, यो चाहिँ 2072 भदौ 30 गते। नोट पढ्ने गर्नुभएको छैन जुन प्रोभाइड गरेको छौँ हामीले, यहाँ संविधानको सुरुमै लेखिदिएको होला यो कुराहरू। दोस्रो पोइन्टमा छ संविधानको, यहाँनिर संविधान सभाबाट पारित 2072 भदौ 30 गते 2/3 बहुमतबाट पारित भएको है। यो पढेको थियो भने मिल्यो होला, पढेको थिएन भने मिलेन। कतिको मिल्यो त हेर्नु त, नोट दिएर त्यत्रो होइन छ नि त, अब पढ्नुहुन्न। 43% को मिलेछ मात्रै। असोज 3 गते नै लेख्नु भएको छ। 2/3 बहुमतले पारित कहिले भयो? झुक्क्याउँछ है क्वेसन, एनालाइसिस गरेर पढ्नुपर्छ। सधैँभरि असोज 3 नै राइट आन्सर हुँदैन नि त। 91 को के लेखियो? नेपालको संविधानको पहिलो संशोधन कहिले भयो भन्छ। पहिलो संशोधन कहिले भयो त? पहिलो र दोस्रो थाहा छ नि तपाईँलाई। ए हेर्नु त, पहिलो संशोधन 2072 11 16 भयो है। यसमा चाहिँ विशेष गरी धारा 42 सामाजिक न्याय, त्यसै गरी निर्वाचन क्षेत्र होइन सम्बन्धी भयो। त्यसपछि दोस्रो संशोधन भनेको चुच्चे नक्सा, लिम्पियाधुरा लिपुलेख सहितको दोस्रो संशोधन चाहिँ 77 असार 4 गते हो। यो चाहिँ डेट याद गर्नु है, पहिलो र दोस्रो संशोधन कहिले भयो भन्ने कुरा छ। ल आन्सर के भयो त हाम्रो? मिल्यो त? यो चाहिँ अलि धेरैलाई थाहा रहेछ। त्यसपछि 92, नेपालको संविधानको कुन मौलिक हक अनुसार प्रत्येक श्रमिकलाई ट्रेड युनियन भनेको थाहा छ नि तपाईँहरूलाई होइन? ट्रेड युनियन खोल्न पाउने हक भनेर संविधानको कुन हकमा छ त? कुनमा छ त? लेखौँ त सबैले, के लेख्नुभयो? स्वतन्त्रता भन्नुभएको छ निर्मलाले, हो त स्वतन्त्रता? आज किन लाइन गयो, निकै बेर गयो त। अब लाइन झ्याप्प, इन्भर्टर पनि आजभोलि धेरै टिकेको छैन। आजभोलि यो विद्युत प्राधिकरण यो कुलमान हटेर हो कि के भएर हो, धेरै डिस्टर्ब भइरहेछ लाइनमा। श्रम कति अब सकिन लाग्यो, एकछिन होल्ड गर्दै त हुन्थ्यो। ल श्रमको हक है, यो चाहिँ श्रमको हक श्रममा छ, धेरैले स्वतन्त्रता लेख्नु भएको रहेछ। नेक्स्ट के हो यो? बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक, यो एकदमै इम्पोर्टेन्ट हक है, यो चाहिँ घोकेर राख्नु। स्वतन्त्रताको हक राम्रोसँग पढ्नु होला। बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक कुन भित्र पर्छ त? स्वतन्त्रताको हकभित्र पर्छ है। आन्सर हुन्छ के त? स्वतन्त्रताको हक। मिल्यो? 75% को राइट भइसकेको छ। नेपालको संविधान बमोजिम धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ त? नेपाल अब परिभाषाहरू छ नि त सुरुमा है। 92 को के भन्नुभएको छ? 92 को श्रमको हक। धर्मनिरपेक्ष भन्ने शब्द चाहिँ अब संविधानमा खोज्नु पर्यो। धर्मनिरपेक्षलाई के भनेको छ त भन्दाखेरि अब यहाँनिर जहिले पनि के बुझ्नु पर्यो भने पहिला चाहिँ अब हिन्दू राज्य हो नि त नेपाल होइन, हिन्दू राज्य थियो, अब अहिले हिन्दू राज्य होइन, फेरि हिन्दू राज्य माग गर्दैछन् कतिले। त्यो हिन्दू राज्यबाट अहिले धर्मनिरपेक्ष भयो भन्नुको अर्थ के हो त भन्दा अब अहिले धर्मनिरपेक्ष भए पनि पुरै हिन्दू धर्मलाई अलिकति चाहिँ टच गरेको छ अहिले, किनभने सनातन भन्ने शब्द ल्याएको छ। सनातनदेखि भनेको चाहिँ धेरै पहिलादेखि, धेरै सबैभन्दा पुरानो समयदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक र सांस्कृतिक स्वतन्त्रता भएको अवस्था भनेको धर्मनिरपेक्ष हो भन्छ नेपालको संविधानले।
यो अप्सन बीमा छ दोस्रो लाइनमा। र सनातन भन्ने शब्द यहाँ पनि छ, छन चाहिँ छ यहाँ तर यहाँ समय अनुकूल परिवर्तन गर्ने स्वतन्त्रता भनेको छ, तर संविधानले धर्म परिवर्तन गर्ने स्वतन्त्रता चाहिँ संविधानमा दिएको छैन। त्यसैले आन्सर के हुने भयो त? सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक र सांस्कृतिक स्वतन्त्रता भएको अवस्थालाई हामी धर्मनिरपेक्ष भन्छौँ। 93 को के भन्नुभएको छ? यो चाहिँ स्वतन्त्रताको हक। राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ त? अब यो 5 वर्षको हुन्छ है। प्रधानमन्त्री, राष्ट्रपति, त्यसै गरी अरू मेयरको, उपमेयरको सबै जे जे छन् नि यो तीन तहको सरकारका। ल 5 वर्ष है। अब धर्मनिरपेक्ष चाहिँ धेरैले ए लेख्नु भएको रहेछ, सबै उस्ता उस्तै छ, तर हामीले संविधानमा के लेखेको छ भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। नेपालको संविधानमा उल्लेख भए अनुसार कुन तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ त? के लेख्यो त? कुन तहसम्म निशुल्क शिक्षा पाउने कुरा राखिएको छ? निशुल्क मात्रै भनेको छ है, यहाँनिर ध्यान दिनु होला, निशुल्क मात्रै भनेको छ। अनिवार्य निशुल्क भनेको भए अनिवार्य रूपमा निशुल्क, अनिवार्य निशुल्क, अनिवार्य भन्ने शब्द आयो भने आधारभूत हुन्छ है, आधारभूत चाहिँ अनिवार्य भयो है। अनि निशुल्क शिक्षा भनेको हुनाले आन्सर के हुन्छ? माध्यमिक हुन्छ यसको है, यसको चाहिँ माध्यमिक हुन्छ। धेरैले अब आधारभूत लेख्नु भएको छ, तर 49% माध्यमिक नै लेख्नु भएको छ। ठिक छ। ल त्यसपछि 97मा नेपालको संविधान बमोजिम नेपाल राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन् त? जुन निर्देशक सिद्धान्त सम्बन्धी क्वेसन हामीले छलफल पनि गरिसकेका छौँ माथि, राज्यका निर्देशक सिद्धान्त भनेर कतिवटा रहेछ त? आर्थिक र सामाजिक सिद्धान्त, आर्थिक होइन, परराष्ट्र सम्बन्धी सिद्धान्त के के छ नि, भाग कतिमा छ? 4मा। मौलिक हक पछि आउँछ होइन, त्यो चाहिँ 4मा, भाग 4मा राज्यका निर्देशक सिद्धान्त भनेको 4वटा रहेका छन्। राज्यको राजनीतिक उद्देश्य, सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध, यो 4वटा कुराहरू छन्। यसको डिटेलमा चाहिँ हामीले संविधानमै पढ्नुपर्छ है। निर्देशक सिद्धान्त 4वटा, राज्यका नीतिहरू 13वटा रहेका छन्। नेपाल राज्यका निर्देशक सिद्धान्तहरू 4वटा छन्, 4वटा लेख्नु पर्यो है। ल 5वटा लेख्नु भएको रहेछ धेरैले। 98 नम्बरमा नागरिकका कर्तव्यहरूमा कुन पर्दैन? नागरिकका कर्तव्यहरू पनि होला यहाँ है। नागरिकका कर्तव्य धारा 47मा, भाग 3 को धारा 47, यो मिस्टेक होला, तपाईँलाई मैले अघि भनिसकेँ, 48 बनाइदिनु होला यसलाई है, 48 बनाइदिनु होला। 48मा, धारा 48मा नागरिकका कर्तव्यहरू छ। के छ त? प्रत्येक नागरिकका कर्तव्य देहाय बमोजिम हुनेछन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु भनेको छ, तर निशुल्क सेवा गर्नु भनेको छैन। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यहाँ दिएका अप्सनहरू हेर्नुहोस् त, कुन चाहिँ मिल्दैन त भन्दा सरकारलाई निशुल्क सेवा गर्नु बाहेक अरू नागरिकका कर्तव्यहरूमा पर्छ, त्यसैले सी। यो धेरैलाई थाहा रहेछ। 99मा चाहिँ के भनेको छ त? नेपाल तलका मध्ये संविधानको धारा 52 बमोजिम राज्यको दायित्व भन्ने कुरा धारा कतिमा छ त? यो पनि क्वेसन भयो एउटा। राज्यको दायित्व धारा कहाँ छ त? 52मा रहेको छ। धारा 52मा राज्यको दायित्व भनेर छ। र यसमा राज्यको दायित्व कुन हो त भन्दाखेरि तपाईँले अब 52तिर जानुभयो भने यहाँ लेखेको होला है। 52मा के छ त? नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै भनेको छ नि, एउटा भयो, यो पनि राखेको छ अप्सनमा। त्यसै गरी मौलिक हक तथा मानव अधिकारको संरक्षण गर्नु, राज्यका निर्देशक सिद्धान्तको अनुसरण गर्नु, राज्यका नीतिहरू कार्यान्वयन गर्दै समृद्ध तथा समुन्नत बनाउने, नेपाललाई समृद्ध र समुन्नत बनाउनु राज्यको दायित्व हुनेछ भनेको छ नि। अब यहाँ चाहिँ हाम्रो तिनटै अप्सनमा छ नि त यो कुराहरू, होइन? त्यसैले माथिका सबै चाहिँ यहाँनिर हुन्छ। आज सायद माथिका सबै हुने एउटा मात्रै भयो है। ल, अब यो चाहिँ कतिजनाले माथिका सबै लेख्नुभयो त? लगभग धेरैले 80%ले सही उत्तर दिनुभएको छ। र 100 नम्बरमा अन्तिम प्रश्न आजको, हामी 5 बजेदेखि निरन्तर लाइभमा छौँ, 7 बज्न लाग्यो। नेपालको संविधान अनुसार प्रदेश प्रमुखको नियुक्ति कसले गर्दछ? नेपालको संविधान अनुसार प्रदेश प्रमुखको नियुक्ति कसले गर्दछ भनेको छ। कसले गर्छ त? नेपाल सरकारले भन्नुभएको छ, होइन, राष्ट्रपतिले है। कसले गर्छ त प्रदेश प्रमुखको नियुक्ति? सरले पढाउनु भयो होला सायद, तपाईँहरूलाई पढाउनु भयो। प्रदेश प्रमुखको नियुक्ति राष्ट्रपतिले गर्छ। 51% सहभागीले चाहिँ सही उत्तर दिनुभएको छ। र हामी अहिले यो अब कोशी प्रदेशको अयव अनमीको परीक्षा नजिकै आउँदै गरेको हुनाले हामीले यसलाई जुन तपाईँलाई मैले ओरिएन्टेसनमै भनेको थिएँ, सुरेश सरले चाहिँ तपाईँलाई दफा दफाभित्र गएर पढाउनुहुन्छ क्लासमा भने मैले चाहिँ अभ्यास गराइदिन्छु भनेको थिएँ होइन। अभ्यास गराउने, नोट दिने, क्वेसन दिने काम चाहिँ मैले गरी पनि रहेको छु नि त होइन। नोट दिएँ, अभ्यास गराइरहेको छु है। अब यसको क्वेसन पनि दिन्छु आज भएको। र यसमा नेपालको संविधानमा धेरै क्वेसनहरू बन्ने हुन्छ, त्यसैले हामीले संविधानको छुट्टै सेट गऱ्यौँ आज। यसपछि हाम्रो दोस्रो सेट, अब तपाईँले चाहिँ अर्को सेटको लागि तयार रहनुहोला। एक दुई दिनभित्रै हामीले अब प्रदेश निजामती सेवा ऐन, कोशी प्रदेश सम्बन्धी जानकारी, प्रदेश निजामती सेवा नियमावली र स्थानीय सरकारी सेवा गठन सञ्चालन, यति यो तीनवटा को चाहिँ पढ्नुहोला। दोस्रो खण्डमा हामी यसको के गर्छौँ त, परीक्षा गर्छौँ। र तेस्रो इक्जाम, तीनटा इक्जाम हुन्छ। अर्को इक्जाम चाहिँ हामी सुशासन, लोकसेवा आयोग ऐन, प्रदेश कार्यविधि, कोशीको योजनाहरू र अन्य बाँकी रहेको एउटा तीनटा इक्जाम हुन्छ। यसै गरी यो आज पहिलो सेट हो। दोस्रो सेट यो पहिलो खण्ड, यसमा चाहिँ हामी निजामती सेवासँग सम्बन्धित प्रश्नहरू राखेर छुट्टै इक्जाम गराउँछौँ। त्यसपछि तेस्रो इक्जाममा चाहिँ हाम्रो यो अन्य कुराहरू जसमा चाहिँ धेरै कन्टेन्ट छैन, थोरै मात्रै प्रश्न बन्छ, त्यसलाई चाहिँ हामी 5 देखि 9 सम्मलाई चाहिँ पछि यसरी गर्ने हाम्रो योजना हो, जसमा पहिलो योजना चाहिँ आज सकियो। र पक्कै पनि आजको यो क्वेसनहरू सबै प्रदेशमा, धेरै प्रदेशमा कता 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 सोधिसकेका प्रश्न र सोध्ने सम्भावना हाई भएका प्रश्नहरू मात्रै हुन्। अझै पढ्नुपर्ने कुरा त संविधानमा अझै बढी कुराहरू छन् योभन्दा बढी, त्यो पनि यहाँहरूले आफ्नो समय अनुकूल मिलाएर पढिदिनु होला। र अब क्लासमा सरले पढाइराख्नु भएकै भए पनि यो आजको यो इक्जाम र फिडब्याकबाट जुन जति पनि संविधान पढिराख्नु भएको थियो त्यो जत्तिकै त्यति बराबर नै तपाईँले हप्ता दिन पढे जत्तिकै फाइदा एकै दिनमा यो आजको 2 घन्टाले पक्कै पनि गर्छ। किनभने क्लासमा धेरै एमसिक्यू क्वेसनहरू लेखाउन फुर्सद हुँदैन, त्यसैले यसले तपाईँको अलिकति आइडिया तपाईँलाई आयो होला पक्कै पनि, कस्तो प्रश्नहरू संविधानमा पढ्नुपर्ने रहेछ, कुन चाहिँ इम्पोर्टेन्ट रहेछ, कुन धाराहरू बढी महत्त्वपूर्ण र प्रायोरिटीमा राख्नुपर्ने रहेछ भन्ने कुराहरू यहाँहरूले थाहा पाउनुभयो होला भन्दै हाम्रो 7:30 बजे लाइन आइसकेको छ, एनाटोमीको क्लास रहेको छ भने नर्सिङतिर चाहिँ म्यामको क्लास हुन्छ होला र सबैजना रेगुलर क्लासको लागि तयार रहनुहोस् 7:30 बजेदेखि। र अहिलेको लागि भने यो सेसनबाट म बिदा लिन्छु। यसको क्वेसन पिडिएफहरू तपाईँले यथाशीघ्र आफ्नो वाट्सएप मेसेन्जर ग्रुपहरूमा प्राप्त गर्नुहुन्छ। Thank you so much. See you soon.